यो मान्छेले तपाईँकोमा मेडिकल गरेको, यो मान्छे स्वयं उपस्थित भएको प्रमाण दिनुहोस्। होइन भने बिचौलियालाई गएर पैसा खुवाएपछि पहिला हुँदैन भनेको काम तपाईँले कसरी गर्नुभयो? यो मान्छे दुबईमा छ। अस्ति भर्खरैको काण्डले तपाईँहरूलाई पुगेन होइन?
यो मान्छे त स्वयं उपस्थित भयो जस्तो लागेको थियो त मलाई।
तपाईँ डाक्टर साहब भागमा चाहिँ कति आउँछ तपाईँ?
कुनै पनि होइन।
3000 800 4 7000 खर्च हुन्छ अनि 7000 खर्च हुन्छ।
बाबुराम ढकाल भन्ने बिचौलियाले हाकाहाकी यही अगाडि पैसा लिएपछि यो मान्छेको लाइसेन्स कसरी रिन्यू भयो?
कतिपयले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सकेसम्म चाहिँ हामी हेर्ने प्रयास गर्छौँ सर।
सर तपाईँ एप्रुभ गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँलाई कति पैसा आउँछ सर?
मैले आउँदाखेरि अचेल अझै मैले के गर्छु भन्दा चाहिँ तपाईँको चाहिँ
2024को 11 महिनामा यो लाइसेन्स, यसलाई अब चेक गर्नको लागि यो लाइसेन्स अब र बिचौलियाको र तपाईँका बिचौलियाको, तपाईँको बिचौलियाको फोन डिटेल
मैले राखेको होइन, यो कुरा चाहिँ होइन, यो गलत, यो 100% गलत। मेरो।
अलि भएन सर, अहिले यसो सातै सातै भयो अलिअलि।
होइन, तपाईँले भनेको भएर यो गर्नै नसक्ने अवस्था थियो त्यो काण्डले गर्दाखेरि। मैले त एकदम रिक्वेस्ट गरेर।
होइन।
होइन
बाबुराम ढकालको नम्बर सेभ छ कि छैन तपाईँकोमा?
सर, त्यो छैन सर, त्यस्तो छैन केही पनि सर।
हेर्न मिल्छ?
अब त्यो यस्तो हुन्छ सर, उनीहरू अरूसम्म।
देखाउन मिल्छ कि मिल्दैन? यति यस्किनोमा भनिदिए भइहाल्यो नि।
गरिरहेको छैन सर। हामीले।
त्यस्तो गरिएको छैन होइन, त्यस्तो गरिसकियो सर, त्यस्तो भइसक्यो। त्यो कार्यालयभित्र हो कि बाहिर हो थाहा हुन्छ सर। तपाईँको लागि पैसा लिइदिएको देख्नुभयो घुस बुझाउनलाई? कसैले यहाँ सीसीटीभी दुरुस्त यही मान्छे आएको थियो भनेर देखाइदिनुहोस्, पुष्टि गर्ने एउटा चिज मलाई देखाइदिनुहोस् त, यो सबै बन्द गरेर जान्छु, यो प्रसारण पनि गर्दिनँ म। मन्त्रीज्यूलाई बोलाउँ एकचोटि। मन्त्रीज्यू, म अपिल त्रिपाठी बोलेको।
ए भाइ आराम।
मलाई ठिक छ मन्त्रीज्यू, यो यातायात कार्यालय बिरामी छ, चासो चिन्ता छ भने पालिदिनुहोस् न बरु।
यातायातमा?
हजुर,
ल म यातायात।
भ्रष्टाचारको ताण्डव मचिरहेको छ, यो मन्त्रालय चाहिँ के हेर्दैछ सर यहाँ बसेर?
मन्त्रालयले गर्नुपर्ने नियमित अनुगमन।
त्यो ट्रान्जेक्सन त्यहाँका कर्मचारीले मात्रै खल्तीमा जाने होइन, त्यो तालुक मन्त्रालयसम्म पुग्छ भन्ने सुन्छौँ सर हामी त।
मलाई पनि कारबाही हुन्थ्यो भने चाहिँ उहाँहरूले सुरुकै दिन अख्तियारहरूले मलाई लिएर जानुहुन्थ्यो। कानुनको।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई। नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखरामा एउटा स्टिङ अपरेसन गरेका थियौँ र स्टिङ अपरेसन मार्फत त्यहाँका एकजना कर्मचारी घुस लिँदा लिँदै रङ्गे हात पक्राउ परेका थिए। पक्राउ परेका कर्मचारी अहिले अख्तियारको हिरासतमा छन्। आफ्ना कर्मचारी पक्राउ नै परेर हिरासतमा पुगिसके पछाडि त्यहाँका अन्य कर्मचारीहरूले केही सोचे होलान्, केही बुझे होलान्, थोरै भए पनि सुध्रे होलान्। सुध्रिन त के सुध्रिनु, अहिले भर्खरै तात्तातो यो माहौल तातेको बेलामा यति बेला त भ्रष्टाचारको हिम्मत गर्दैनन् होला भन्ने अपेक्षा थियो। तर कहाँ त्यस्तो हुनु? ए आउँछस् त, ए देखाउँछस् त, के फरक पर्छ भन्या जस्तो ताल यातायातका सवारीका कर्मचारीहरूको आजको दिनसम्म छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा स्टिङ अपरेसन मार्फत कर्मचारी रङ्गे हात पक्राउ परेको एक हप्ता समय नबित्दै फेरि त्यही कार्यालयमा त्यस्तै स्टिङ अपरेसन भएको छ र यो पटक पनि कर्मचारीको हालत उस्तै छ। आजको यो अपरेसनको सुरुवात यहाँबाट यसरी हुन्छ। आजको स्टिङ अपरेसन कहाँबाट सुरु हुन्छ भन्दाखेरि कोही मान्छे विदेशमा छ, विदेशमा भएको मान्छेको लाइसेन्सको म्याद सकियो, अब नवीकरण गर्नुपर्नेछ। नवीकरण गर्न विदेशमा भएको मान्छेको नवीकरण यहाँ गर्न सकिन्छ कि सकिँदैन? सकिँदैन, किनभने कानुन अनुसार लाइसेन्स नवीकरण गर्नको लागि चालक आफै उपस्थित भएर निवेदन दिनुपर्छ, उसले फेरि नवीकरणको लागि मेडिकल गर्नुपर्छ, मेडिकलमा ऊ पास हुनुपर्छ र अरू सबै प्रक्रिया पुरा गर्यो र राजस्व तिर्यो, जरिवाना लाग्ने हो भने जरिवाना तिर्यो भने मात्रै उसको लाइसेन्स रिन्यू हुन्छ, अन्यथा हुँदैन। मेडिकल त गर्नै पर्यो, आफै उपस्थित हुनै पर्यो, आफैले निवेदन दिनै पर्यो, यति त न्यूनतम प्रक्रिया छन्। अब सबैभन्दा पहिला हामी कर्मचारीलाई सोध्छौँ कि विदेशमा भएको मान्छे विदेशमा छ, लाइसेन्स यहाँ छ, म्याद सकियो, रिन्यू हुन्छ कि हुँदैन? नवीकरण शाखाकै कर्मचारीलाई गएर सबैभन्दा पहिला सोधौँ कर्मचारीले के भन्छन्। अहिले सोद्धाखेरि कर्मचारीले के भन्छन् र बिचौलिया मार्फत सेटिङमा घुसको कारोबार गरेर गएपछि कर्मचारीले के गर्छन्, यही नै हो। सबैभन्दा पहिला यातायातमा गएर यातायातको नवीकरण शाखाका कर्मचारीलाई मान्छे विदेशमा छ, लाइसेन्स रिन्यू गर्नुपर्ने बेला भयो, अब के गर्ने, हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन, यो हेर्नुहोस्, मिल्छ कि मिल्दैन।
के अरे रिन्यू गर्न मिल्छ कि मिल्दैन सर? हजुर।
के भयो तपाईँको?
यो रिन्यू गर्नुपर्ने थियो कि साथी बाहिर थियो, अहिले उसको गरिदिनु मिल्छ मिल्दैन?
कहाँ हुनुहुन्छ साथी?
दुबई छ सर।
अनि साथी दुबई अनि यहाँ लाइसेन्स रिन्यू कसरी गर्छ?
होइन, गर्न मिल्छ मिल्दैन सोधपुछको लागि आएको सर। मिल्दैन सर?
उहाँ नै आउनु, उहाँ नै आउनु, उहाँ नै आउनु।
हस्, मिल्दैन सर? हस्, मिल्दैन सर? हस्, धन्यवाद।
नवीकरण गर्ने शाखाका कर्मचारी भन्छन् मिल्दैन। कहाँ मिल्छ? मान्छे बाहिर भएर अनि लाइसेन्स रिन्यू गर्ने आउने कहाँ मिल्छ? मिल्दैन। ठिक हो, मिल्दैन। अब मेडिकलमा जाउँ। मेडिकल गर्न डक्टरले ठेक्का पारेका छन्, एकजना डक्टरले ठेक्का पारेका छन् त्यहाँ, जसले त्यहाँ मेडिकल गर्छन्। 16 रुपियाँमा, 15-16 रुपियाँमा ब्लड ग्रुपिङ र मेडिकल सकिदिन्छन्। निरोगिताको प्रमाणपत्र उनले भ्याइदिन्छन्। अब कसरी भ्याउँछन् 15 रुपियाँमा, 16 रुपियाँमा? एकजना चिकित्सकले, एकजना डक्टरले मेडिकल कसरी गर्छन्? अब त्यो एउटा अर्को विषय छ, यतातिर अहिले नजाउँ। खैर, अब मेडिकल गर्नेसँग जाउँ। मान्छे विदेशमा छ, मेडिकल गर्नुपर्छ कि पर्दैन, मिल्छ कि मिल्दैन मेडिकल पास गर्न अथवा मेडिकल गर्न मिल्छ कि मिल्दैन विदेशमा भएको मान्छेको? डक्टरलाई सोधेको एउटा भिडियो यहाँनिर देखाउँछु म, तर त्यसको सुरुमा त्यो भिडियो सुरु हुने बित्तिकै एउटा नाम लिएर उनीहरूले त्यहाँ गफ गरिरहेका हुन्छन्। त्यो नामलाई याद गर्नु होला, अहिले पछि त्यो नाम महत्त्वपूर्ण छ। सुरुमा यो भिडियो सुरु हुने बित्तिकै त्यहाँ मेडिकल गर्ने डक्टर र उनको स्टाफसँग त्यहाँ कुराकानी भइरहेको हुन्छ कि बाबुरामले दिएको के, बाबुरामले ल्याएको के, बाबुरामले भनेको के। बाबुराम भन्ने नाम याद गर्नुहोला सुरुमा, बाबुराम भन्ने नाम अहिले पछि काम लाग्छ, बाबुराम भन्ने नाम। अब मान्छे विदेशमा छ, मेडिकल गर्न मिल्छ कि मिल्दैन? डक्टरलाई हेर्नुहोस् मेडिकल गर्ने ठाउँमा।
सुन्नु न, सुन्नु न, सुन्नु न सर, के अरे यो लाइसेन्स रिन्यू गर्दाखेरि फेरि मेडिकल गर्नुपर्छ सर? के अरे अनि यो बाहिर भएको मान्छेले गर्न मिल्छ मिल्दैन भन्नाले ऊ मान्छे नै आउनुपर्छ, त्यस्तो हुन्छ। अनि जस्तै अब उनीहरूको अब 2 वर्ष 3 वर्ष ऊ भइसकेको पछि फेल खान्छ।
प्रश्न छ, मिल्दैन। न त मेडिकल गर्न मिल्छ, न त लाइसेन्स रिन्यू गर्न मिल्छ, मिल्दैन। स्वयं उपस्थित हुनुपर्छ, मेडिकल गर्नुपर्छ, आफूले निवेदन दिनुपर्छ। प्रश्न यातायातका कर्मचारी र यातायातको मेडिकल गर्ने ठेक्का पारेका त्यहाँका डाक्टर र उनको त्यहाँ राखेका को मान्छे हुन् उनीहरूले भने। अब यही काम हो। विदेशमा भएको मान्छे विदेशमा लाइसेन्सको म्याद सकियो, कर्मचारीले मिल्दैन भने, यातायातले मिल्दैन भन्यो, मेडिकलले मिल्दैन भन्यो। अब यही काम यातायातको बाहिर बस्ने सल्बलाएर बसेका बिचौलियाहरू जसले यातायातका कर्मचारीको घुस रकम उठाउँछन्, त्यसको हिस्सेदारी केही आफूले लिन्छन्, बाँकी रकम कर्मचारीलाई घुस रकम बुझाउँछन्, डिल आफूले गर्दछन् र कर्मचारीसँग सेटिङ मिलाउने काम गर्दछन्। ती बिचौलिया मार्फत जाउँ त विदेशमा भएको मान्छेको लाइसेन्स रिन्यू गर्न मिल्छ कि मिल्दैन? र जुन यहाँनिर यो लाइसेन्स छ, यो लाइसेन्स भएको मान्छे अहिले विदेशमा छन् र यो लाइसेन्स एक्सपायर भएको छ। 2024को 11 महिनामा यो लाइसेन्स एक्सपायर भएको छ। यसलाई अब चेक गर्नको लागि यो लाइसेन्स अब बिचौलिया मार्फत यातायातमा जान्छ। त्यसपछि यातायातको करतुत कसरी देखिन्छ हेरौँ।
हजुर कसले? ए हजुरको आफ्नै हो? कसको? कहिले आउनुहुन्छ अब? मान्छे नआएको त फेरि महँगो पर्छ। 3000 800 4000 7000 खर्च हुन्छ नि। मान्छे नआएको त फेरि महँगो पर्छ। 3000 800 4000 7000 खर्च हुन्छ नि। 7000 खर्च हुन्छ।
हिजो पनि त हिजो हुनुभयो नि, हिजो पनि त हिजो हुनुभयो।
यहाँ पनि त्यस्तै छ, काम गर्ने वातावरण छैन।
साथ भयो होइन। सङ्कट भोलि भ्याउनु
हुन्छ ए हुन्छ
पर्सि फेरि बिहान ऊ हुन्छ, फेरि भ्याउ होला गर्दा आनन्द भोलि भइदियो भने त आनन्द हुन्छ है सर।
हुन्छ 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 ल।
वरै बसेर।
के भयो यातायातमा भन्नुहोस् त?
नमस्कार अखिल सर। एकजना बिचौलियाले रिन्यू गरिदिन्छ भन्ने थाहा भएपछि म उसको नम्बर पनि पाएर म यातायात पुगेँ। झ्यालको अगाडिपट्टि छु, आउनु भित्रै भन्यो उसले।
कर्मचारीले काम गर्ने झ्यालको अगाडि नै भेटियो उनी।
हजुर, 3 नम्बर झ्यालको अगाडि त्यहाँ भेटिएँ। त्यहाँबाट म गएर यसरी रिन्यू गर्नु थियो यो लाइसेन्स, मान्छे त यहाँ छैन ऊ। त्यहाँबाट ऊ नभएपछि त अलिक महँगो पर्छ कि भन्ने कुरा भयो। कति लाग्छ त भनेको 7,000 लाग्छ, हुन्छ काम भन्नुभयो र पैसा भने अहिले बुझाउनुपर्छ भन्नुभयो। अनि मैले 7,000 रुपियाँ पैसा दिएँ।
पहिला कर्मचारीले यो काम हुँदैन, स्वयं मान्छे उपस्थित नभइकन हुँदैन, मेडिकल गर्नुपर्छ भनेका यावत चिजहरू बिचौलियाले सबै काम हुन्छ, मान्छे उपस्थित नभए पनि हुन्छ, तर मान्छे यहाँ नभएपछि महँगो पर्छ भनेर डिल गरेर पैसा समेत कार्यालयभित्र कर्मचारीकै अगाडि लिए, झ्यालको अगाडि लिए।
हजुर, भोलि आउनु, फोन गर्नु पहिला मलाई भन्नुभयो, त्यहाँबाट म फर्किएँ।
र बिचौलियाले अहिले पैसा र पुरानो लाइसेन्स लिएर राखेका छन्, 7,000 रुपियाँ लिएर। यो 7,000 रुपियाँ एमाउन्टको कुरा कतिपय महानुभावले भन्नुहुन्छ, 7,000 रुपियाँ, 10,000 रुपियाँ कतिपय महानुभावहरूले यो भन्नुहुन्छ। अब यहाँ मैले यो कुरा बुझाउन सकिरहेको छैन कि बुझिरहनु भएको छैन, मलाई थाहा छैन। त्यो यातायात भन्ने लाइसेन्सको काम हुने यातायात भनेको त्यहाँ घुसको लेनदेन 20-25 हजार रुपियाँभन्दा बढी हुँदै हुँदैन। त्यहाँ लेनदेन एउटा इन्डिभिजुअल लाइसेन्सको लेनदेन हुने भनेकै 20-25 हजारभन्दा बढी हुँदैन। त्यो एउटा व्यक्तिको हुने हो। त्यो यातायात कार्यालयमा 1200 भन्दा बढी मान्छे एक दिनमा सेवा लिन जान्छन्। यस्ता काम त्यहाँ हामीलाई आएको सूचना अनुसार 150 काम यस्ता एक दिनमा हुन्छन् र हामी विश्वस्त छौँ कि 75 भन्दा बढी काम त त्यो ठाउँमा एक दिनमा हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। 7,000को दरले, 5,000को दरले 70-75को जना मान्छेको काम गर्दाखेरि त्यो अमाउन्ट एक दिनमा कति हुन्छ? 5 लाख दैनिक घुसको कारोबार हुन्छ। यो हामीलाई विश्वस्त स्रोतको सूचना छ। स्टिङ अपरेसनमा 5,000 देखिन्छ, 7,000 देखिन्छ, किनभने त्यो लाइसेन्सको काममा त्यहाँभन्दा बढी रकमको लेनदेन एउटा व्यक्तिबाट हुँदैन। तर लेनदेन एउटा व्यक्तिसँग मात्रै हुँदैन, त्यो ठुलो भोल्युममा हुन्छ। दैनिक 5 लाखको घुसको कारोबार हुँदाखेरि एक महिनामा कति करोडको कारोबार हुन्छ तपाईँ अनुमान गर्नुहोस्। त्यस कारणले यो एकजना मान्छे 5,000 7,000 पक्राउ पर्ने, रंगेहात भेटिने र त्यसलाई कानुनी प्रक्रियामा लाने भन्ने कुरा होइन। यो लाखौँको करोडौँको भ्रष्टाचारको जालो, यो सेटिङ भत्काउने कुरा हो। यो कुरा मैले कति बुझाउन सकेको छु र यहाँले कति बुझ्नु भएको छ मलाई थाहा छैन। अब भोलिको प्रतीक्षा गरौँ। यसरी पैसा हसुलेपछि गर्छन् कि गर्दैन हुँदैन भनेको काम भोलिको प्रतीक्षा गरौँ।
घाम फेरि आज ओहो ऊ
घाम घाम
ऊ अलि भएन सर, अहिले यसो सातै सातै भयो अलिअलि।
होइन, तपाईँले भनेको भएर यो गर्नै नसक्ने अवस्था थियो त्यो काण्डले गर्दाखेरि। मैले त एकदम रिक्वेस्ट गरेर
ए हजुर हजुर, सातभन्दा भएन।
अझ लिन पनि त बढी हो, खर्च भयो कि पैसाले।
अब भयो काम यति भएपछि भन्दा बरु त्यो 100% नै हुने रहेछ है यो पनि। हुन्छ ल, हस्, thank you है।
हुन्छ।
भनेपछि रिन्यू भएको रसिद लिएर आउनुभयो तपाईँले बकाइदा।
हजुर हजुर हजुर।
ल दर्शकवृन्द, यो नगदी रसिद, यो बापत लाइसेन्स रिन्यू बापतको नगदी रसिद 3000 रुपियाँको रसिद काटिएको यो पक्का रसिद प्राप्त भएको छ। अब लाइसेन्स त अहिले भर्खरै आउँदैन, यो पुरानो लाइसेन्स हो, यस्तै लाइसेन्स त अहिले भर्खरै आउँदैन। यो बनाउनलाई त यिनीहरूलाई फेरि अर्को 2-3 वर्ष लाग्छ। अब अहिलेको लाइसेन्स भनेको यही नै हो, रिन्यू भएको चेकिङ पऱ्यो केही पऱ्यो भने चाहिँ देखाउने यही नै हो। र लाइसेन्सको डेट अब कहिलेसम्म छ भन्दाखेरि न्यू एक्सपायरी डेट भनेर 15 नोभेम्बर 2029सम्म अब 5 वर्षको लागि लाइसेन्स रिन्यू भएको छ। बकाइदा आधिकारिक रूपमा रसिद दिएर बिचौलियाले पठाएका छन्। जुन काम कर्मचारीले हुँदैन, मान्छे उपस्थित हुनुपर्छ भनेर भनेका थिए, त्यो कामलाई फटाफट घुस पाएपछि नमिल्ने काम फटाफट यसरी गरेर पठाउँछन् एकै दिनमा एकैछिनमा। अब यो रसिद नक्कली हो कि उनीहरूले वास्तवमा सिस्टममा चढाएनन् कि त्यो चेक गरौँ। सिस्टममा लाइसेन्स देखायो भनेपछि सिस्टममा समेत चढिसक्यो र लाइसेन्स पक्का रिन्यू भयो। सिस्टम चेक गरौँ एकचोटि। यातायात व्यवस्था विभागको वेबसाइटमा जान्छु म। अब यातायात व्यवस्था विभागको वेबसाइटमा गएर लाइसेन्स चेकमा गएको छु म। यहाँ डेट अफ बर्थ हान्नुपर्छ, यहाँ डिओबी राख्छु म। यो लाइसेन्स वास्तवमै रिन्यू भएको छ कि छैन हेरौँ, सिस्टममा देखाउँछ कि देखाउँदैन हेरौँ। ल, यसरी प्रष्टसँग नाम, अभिभावकको नाम, ठेगाना, नागरिकता number, date of birth, passport number, address, issue date भनेर लेखिएको छ र एक्सपायरी डेट भनेर 2029 11 महिना 15 गते देखाइएको छ। भनेपछि यो लाइसेन्स रिन्यू भयो र यो लाइसेन्स पक्का रिन्यू भएको वेबसाइटमा समेत देखायो भनेपछि यो सिस्टममा समेत चढिसक्यो र यो पक्का लाइसेन्स रिन्यू भयो। यसरी 7000 रुपियाँ घुस दिएपछि यातायात कार्यालयका कर्मचारीहरूले पहिला हुँदै हुँदैन मान्छे उपस्थित हुनुपर्दछ भन्ने चिजलाई 7000 रुपियाँ घुस पाएपछि लाइसेन्स यसरी रिन्यू हुन्छ बिचौलिया मार्फत। अब यो रिन्यू भएर आएको लाइसेन्स होल्डरको नाम सुनिल हमाल हो। सुनिल हमालको लाइसेन्स हो यो। र सुनिल हमाल अब कहाँ छन् त? आजको दिनमा सुनिल हमाल कहाँ छन्? नमस्कार है तपाईँलाई, नमस्कार।
नमस्कार सर, नमस्कार।
अनि तपाईँको नाम भनिदिनुहोस् त मलाई एकचोटि।
सर मेरो सुनिल हमाल।
सुनिल हमाल तपाईँको नाम। अनि तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
सर म अहिले कतारमा छु।
कतारमा हुनुहुन्छ। कति समयदेखि कतारमा हुनुहुन्छ तपाईँ?
सर म विगत 10 वर्षदेखि नै छु यहाँ।
10 वर्षदेखि कतारमा हुनुहुन्छ। अन्तिम पटक कहिले आउनुभएको थियो नेपाल?
म 2081 असारमा आएको थिएँ सर।
गएको असारमा आउनुभएको थियो। अहिले असार कटेर साउन आयो भनेपछि 1 वर्ष पहिला आउनुभएको थियो। अहिले कतारमै हुनुहुन्छ।
हजुर।
अनि आजको मिति कति हो भनिदिनुहोस् त, कुन मितिमा हामी कुराकानी गरिरहेछौँ तपाईँ र म?
2082 साल साउन 8 गते।
हजुर, साउन 8 गते। तपाईँ अहिले कतारबाट बोल्दै हुनुहुन्छ होइन?
हजुर हजुर, म कतारमै छु।
उनको लाइसेन्स रिन्यू गर्नको लागि को गएका थिए भन्ने कुरा गोपनीयताका केही संवेदनशीलताको कारणले गर्दाखेरि हामीले गोप्य राखेका छौँ। अब यातायातमा जानुभन्दा अगाडि यहाँनिर एउटा कुरा प्रश्न बनाउन चाहन्छु। जो दोस्रो पटक यातायातमा जो सुनिल हमाल नाम गरेका व्यक्तिको लाइसेन्स लिएर पुगेको छ, ती मान्छेलाई विदेशमा बसेर यहाँ लाइसेन्स बनाउनु परेको, यहाँ आफू उपस्थित नभइकन मेडिकल गर्नु परेको, आफू उपस्थित नभइकन प्रक्रिया अगाडि बढाउनु परेको, कानुन विपरीतको काम किन गर्नु परेको भन्ने खालको प्रश्न फेरि सोसल मिडियामा यति यति टुक्रा काटेर हालिदिनुहुन्छ। त्यसपछि त्यस्तै किसिमका कुराहरू आउँछन्। म यहाँनिर प्रश्न बनाउन चाहन्छु, ती सम्बन्धित व्यक्तिलाई लाइसेन्स रिन्यू गर्नुपर्ने कुनै कारण छैन। सम्बन्धित व्यक्ति विदेशमा छन्, त्यो लाइसेन्स मोटरसाइकलको मात्रै हो र त्यो लाइसेन्सको उहाँ कुनै पनि काम छैन। ती सम्बन्धित व्यक्ति यहाँ आएपछि मजाले आफ्नो लाइसेन्स रिन्यू गर्न सकि नै हाल्छन्। त्यो लाइसेन्स रिन्यू गर्नुपर्ने सम्बन्धित व्यक्तिलाई कुनै पनि कारण छैन, उनलाई लाइसेन्स रिन्यू गर्नु परेकै छैन। यहाँ आएपछि आफूले रिन्यू गर्न सकि नै हाल्छन्। प्रमाण सङ्कलनको लागि यो यातायातमा बिचौलिया र कर्मचारीको सेटिङमा कसरी भ्रष्टाचार हुन्छ, दैनिक दर्जनौँ सङ्ख्यामा यस्ता लाइसेन्सहरू कसरी नवीकरण गरिन्छ घुस खाएर भन्ने कुराको प्रमाण सङ्कलन गर्नको लागि, तथ्य सङ्कलन गर्नको लागि गरिएको हो। त्यो लाइसेन्स खारेज गरिदिँदा केही फरक पर्दैन, चाहिँदै चाहिँदैन प्रमाण सङ्कलनको लागि। बस यति कुरा भन्न चाहन्छु। र अब यी प्रमाणहरू लिएर, यी तथ्यहरू लिएर यातायात व्यवस्था कार्यालय पोखरामा अब हामी जाँदैछौँ। दर्शक, भ्रष्टहरूको अड्डा, भ्रष्टाचारको अखडा यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखरामा आज फेरि दोस्रो पटक आएका छौँ हामी। सबैभन्दा पहिला हाकिम साहबको कार्यकक्षमा जाउँ। मिलन बहादुर केसी कार्यालय प्रमुखको कार्यकक्ष छ यहाँ। मिलन बहादुर केसी कार्यालय प्रमुखको कार्यकक्ष खाली छ। एक्सक्युज मी सर, नमस्ते। थोरै सोधौँ, हाकिम साहब हुनुहुन्छ?
ओ अर्को सर हुनुहुन्छ।
को हुनुहुन्छ? बोलाइदिनुहोस् त प्लिज। सूचना अधिकारीलाई बोलाइदिनुहोस्। निमित्त ए हुन्छ प्लिज।
ए विष्णु सर आउनु त।
सर नमस्ते। हाकिम साहब बिदामा हुनुहुन्छ?
हाकिम साहब अहिले बिदामै हुनुहुन्छ सर।
कहिलेदेखि हुनुहुन्छ?
4-5 दिन भयो सर।
कहिलेसम्म हुनुहुन्छ?
मलाई थाहा पाएअनुसार 11 गते आइतबार आउनुहुन्छ होला सर।
तपाईँ निमित्त हुनुहुन्छ अहिले?
निमित्त दिनुभएको छैन, हाकिम साहब नभएपछि मै भएँ सर अहिले।
तपाईँ हुनुभयो, तपाईँ यहाँको सेकेन्ड म्यान हो।
हजुर
मलाई कोअपरेट गरिदिनुहुन्छ?
हुन्छ, भन्नु न के रहेछ।
पहिलो कुरा, यो कार्यालयमा अहिले जो जो मान्छे हुनुहुन्छ तपाईँको कर्मचारी, उहाँहरूलाई बाहिर नजान भनिदिनु होला।
हुन्छ
भनिदिनुहोस् न पहिला।
आउनुहुन्छ है।
ल को को हुनुहुन्छ यता छैनन् साथीहरू।
हुन्छ, म त्यहाँ सरहरूलाई यताउति त्यहाँ च्याङ्गेटहरू लगाइदिनु भन्नु है, भित्रै बसेकाहरूलाई
ए भन त विमला, सबलाई एकै ठाउँ एकीकृत हुन भन है।
एकीकृत हुन भन्नु है सबैलाई।
सर मलाई कोअपरेट गर्नुहुन्छ?
हुन्छ हुन्छ सर, हस् हस्,
म तपाईँलाई सहयोग गर्न आएको छु। तपाईँको कार्यालयको भ्रष्टाचार तपाईँलाई प्रमाण देखाएर र आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनलाई तपाईँलाई सहयोग गर्न आएको छु।
हजुर हजुर
मलाई कोअपरेट गर्नुहोला।
हस्, हुन्छ सर, हुन्छ हुन्छ।
तपाईँले गर्छु भन्नुभएको छ है। कता बसौँ सर? त्यसो नि यातायात सवारीका हाकिम साहब बिदामा भएको जानकारी प्राप्त भयो 4-5 दिनदेखि। सम्भवतः त्यो प्रकरणपछि उहाँ आउनु भएको छैन,
त्यति त्यो हुनुभन्दा अगाडि नै बिदामा बस्छु भन्नुभएको थियो भन्न त, अब हाकिम सरको आउनु भएको छैन।
त्यो पछि आउनु भएको छैन, लास्ट टाइमको काण्डपछि आउनु भएको छैन।
त्यो दिनपछि आउनु भएको छैन।
हाकिम साहबको 1 महिना समय बाँकी छ मेरो जागिर खाने भन्ने कुरा थियो, उहाँ बिदामा बस्नुभएछ। खैर कार्यालय आउनु भएको छैन। मलाई सबैभन्दा पहिला यो यहाँ डक्टर छन् मेडिकल गर्ने,
डाक्टर साहब हुनुहुन्छ?
डाक्टर साहब हुनुहुन्छ? डाक्टर साहबलाई बोलाउनु मिल्छ?
मिल्छ।
डाक्टर साहबलाई बोलाउनु पहिला।
ए राजेन्द्र सरलाई बोलाउनु त। हजुर, राजेन्द्र मानन्द।
डाक्टर साहबले मेडिकल गर्दाखेरि अरू कार्यालयमा उहाँले आफूले, उहाँ त कन्ट्र्याक्टमा हुनुहुन्छ, सम्झौता गरेर बस्नु भएको छ होइन, उहाँले आफूले पनि कर्मचारी राख्नु भएको छ होला होइन?
उहाँ आफू एकजना हुनुहुन्छ, अनि उहाँको सम्झौता अनुसार चाहिँ एकजना कि दुईजना अर्को डक्टर हुनुपर्छ होइन, त्यो नियम छ।
हजुर हजुर,
अरू त त्यहाँ सहायताको रूपमा छन् होला। अब हाम्रो त्यो जुन पहिला सम्झौता भएको छ नि, त्यसमै उहाँले कतिजना कर्मचारी भनेर सब खुलाउनु भएको छ। हाम्रो प्रशासनको सरलाई पनि थाहा छ त्यो विषय।
ए ओके। डाक्टर साहब आएपछि कुरा अगाडि बढाउँ।
डाक्टर साहब निक्लिनु भएको छ, हुन्छ डाक्टर साहबलाई बोलाउनु, साथीहरूलाई सबै यतै भेला गराउनु त, यहीँ बोलाउनु छ सबैलाई।
हुन्छ हुन्छ, काम नरोक्नु होला, काम केही छ?
होइन, काहीँ छैन, काम छैन सर।
काम छैन भने ए ओके, काम चाहिँ नरोक्नु होला, फेरि हामी आएको कारणले सेवाग्राहीलाई अप्ठ्यारो नपरोस् सर।
आज हाम्रो रिट्रायल हो, रिट्रायल मात्रै हो, ट्रायल भइसकेको छ त्यो।
हस्, डाक्टर साहब यता हुनुहुन्छ? डाक्टर साहब, हजुर डाक्टर साहब।
हजुर सर, नमस्ते सर, म डाक्टर राजेन्द्र मानन्द।
ए नमस्कार डाक्टर साहब, हजुर शुभ नाम?
हजुर सर, एकदम सर।
मलाई कोअपरेट गर्नुहुन्छ? मलाई कोअपरेट गरिदिनु होला, thank you. आउनुहोस्। डाक्टर साहबले यातायातमा आउने लाइसेन्सका सेवाग्राहीहरूको मेडिकल गर्नुहुन्छ हो?
हजुर सर, हजुर।
सरको शुभ नाम पुरा भन्नुहोस्।
म डाक्टर राजेन्द्र मानन्द।
हजुरको दर्ता नम्बर पनि पाउन सकिन्छ?
43 सर।
43 भनेको कहाँको दर्ता हो यो?
यो NHPC 43 sir. NHPC 43।
NHPC
म चाहिँ होमियोपेथिक डक्टर हो सर।
एनएमसीमा हुँदैन तपाईँको?
हाम्रो चाहिँ छुट्टै काउन्सिल हुन्छ सर।
तपाईँको छुट्टै काउन्सिल हुन्छ, नेपाल मेडिकल काउन्सिलमा हुँदैन, त्यो तपाईँको होमियोप्याथीको छुट्टै हुन्छ।
हजुर हजुर, आयुर्वेदिक काउन्सिल जस्तो हुँदैन, यो छुट्टै हुन्छ सर।
ए ओके, तपाईँले यहाँ मेडिकल गर्ने ठेक्का पार्नु भएको छ होइन?
हजुर सर।
अरू स्टाफहरू छन् तपाईँकोमा, जस्तो बिल काट्ने यताउता गर्ने सहयोगी अरू स्टाफहरू छन्,
छन्, ल्याबको पनि छन् र एसिस्ट्यान्ट के अरे हाम्रो व्यवस्थापक पनि छ।
व्यवस्थापक पनि छन्? नाम भनिदिनुहुन्छ मलाई प्लिज।
हजुर, सोमबहादुर राणाबाद र दिलमाया फगामी।
अरू कोही कसैले काम गर्छन् तपाईँकोमा?
अरू त डक्टर बाहेक अरू काम गर्दैन।
बाबुराम ढकाल भन्ने बिचौलिया चिन्नुहुन्छ?
बाबुराम ढकाल मैले बिचौलिया त मैले भनिनँ होइन, पहिलेकाहीँ यहाँ हिँड्नुहुन्थ्यो, अब अहिले त यहाँ हामीले भित्र छिर्न दिएको छैनौँ होइन।
बिचौलिया भन्नुहुन्न?
मैले उसलाई बिचौलिया भन्नाले अब बाहिर काम गर्ने केटाहरू हुन्, अब तिनीहरू अहिले हजुर अस्ति हाम्रो जुन घटना घट्यो नि, अस्ति घटेदेखि त होइन, अस्ति घटेदेखि त हामीले
अहिले भित्र छिर्न दिनुभएको छैन, कहिलेदेखि दिनुभएको छैन? विचार गरेर बोल्नु होला है, तपाईँ विचार गरेर बोल्नु होला है। ल, तपाईँलाई म फेरि तपाईँले यसो भन्नुभएको थियो भनेर मैले देखाउन थालेँ भन्दा तपाईँले विचार गरेर बोल्नु होला।
होइन सर, यस्तो अस्तिबाट हामीले गार्डहरूलाई हामीले निर्णय नै गरेर गार्डलाई चाहिँ कुनै पनि व्यक्ति चाहे जोसुकै हुन्, अब हाम्रो अफिसको कर्मचारी डाक्टर साहब अब यहाँ जुन अथेन्टिक रूपमा भएर कार्ड मात्रै लगाएका छन् उसलाई छिर्न दिनु र अरू कसैलाई पनि छिर्न नदिनु भनेर मैले डाक्टरलाई
ल ठिक छ, बाबुराम ढकाल भन्ने बिचौलियालाई बोलाइदिनुहोस् न
बाबुराम ढकाललाई अब कसरी बोलाउनु त, अब कहाँ मसँग
फोन गरेर। छ होला, किन नहुने, उसको नम्बर नहुने त कुरै छैन यहाँ।
नम्बर त छ होला मसँग उसको,
एउटा काम पऱ्यो, अफिसमा आउनुहोस् त, यति मात्रै भनौँ न सर एकछिन। यतै बाहिर काम गर्ने केटा हो भनेर भन्नुभएको थियो सरले, सरको त मोबाइलमै नम्बर सेभ रहेछ, चाहिन्छन् यस्ता मान्छे।
म बोलाएँ सर। बाबुराम ट्रु कलरमा रहेछ।
एउटा काम पऱ्यो मात्रै भन्न मिल्छ सर।
ए बाबुरामजी यहाँ अफिसमा आउनु त। कहाँ घर? ए अफिसमा आउनु न, यहाँ काम परेर हो कि। हेलो, फोन काटिदिनु भयो सर उहाँले।
फोन काटिदिनु भयो भनेपछि सूचना पुगिसक्यो,
थाहा भएन सर है मलाई घर छु।
सूचना पुगिसक्यो। हामी भित्र छिर्यौँ भनेपछि यहाँबाट सूचना सबै फरवार्ड भइसक्यो। तपाईँहरूको सूचना कहाँ कहाँ पुग्छ मलाई थाहा छ। एकछिन, लाइसेन्स रिन्यू कसले गर्छ सर यहाँ?
रिन्यू गर्ने एकजना हाम्रो रिक्वेस्ट, म एप्रुभर हो, रिन्यूमा छु म अहिले।
ओके,
हाम्रो रिक्वेस्ट हाल्ने सर हुनुहुन्छ राजन
राजन सर हुनुहुन्छ।
राजन सर।
नवीकरणका प्रक्रियाहरू पुरा गरिसके पछाडि त्यसलाई एप्रुभ गर्ने तपाईँले हो?
हजुर सर, मैले हो सर।
तपाईँमा आउनुभन्दा अगाडि एउटा इन्ट्री गर्ने अर्को कोही हुनुहुन्छ?
अर्को एकजना 11 नम्बर।
बोलाउनु सर उहाँलाई, 11 नम्बरलाई। राजन सर, हजुर
हजुर सर,
तपाईँको जिम्मेवारी के हो यहाँ?
मेरो चाहिँ नवीकरण शाखामा चाहिँ जिम्मेवारी।
नवीकरण शाखामा काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ नवीकरण शाखामा?
नवीकरण शाखामा नवीकरण चाहिँ आएको मान्छेको चाहिँ नवीकरण सबमिट गर्ने।
सब्मिट गर्ने भनेको प्रक्रिया पुरा भइसके पछाडि
हजुर, होइन सर, प्रक्रिया सुरु प्रक्रियामा हो।
सुरु प्रक्रियामा सुरु प्रक्रियामा त्यसको लागि के लिएर आउनुपर्छ तपाईँकोमा?
लाइसेन्स लिएर आउनुपर्छ सर।
लाइसेन्स, म्याद गुज्रेको लाइसेन्स लिएर आउनु पर्यो हो, अरू केही ल्याउनु पर्दैन?
हजुर सर, हजुर हजुर। अरू लाइसेन्स नपाएको अरू पर्दैन सर।
अरू पर्दैन। त्यसपछि तपाईँले के गर्नुहुन्छ?
मैले त्यसपछि त्यहाँ सबमिट गरेर मैले डक्टरमा पठाइदिन्छु सर।
त्यसपछिको प्रक्रिया के हुन्छ तपाईँले सबमिट गरिसके पछाडि?
डक्टरको प्रक्रिया हुन्छ सर, मेडिकल
त्यसपछि मेडिकलमा जानु पर्यो। डाक्टर साहब हुनुहुन्छ यहाँ, डाक्टर साहबले त्यसपछि रिन्यू गर्नुहुन्छ।
हजुर, व्यक्ति हेरेर उसको नाम जानकारी लिइसकेपछि अब कति त्यो लाइसेन्समा जे जसो छन् नि उपलब्ध सूचनाको आधारमा चाहिँ मान्छेको आँखा र फिजिकल फिटनेस के छ, चलाउन सक्ने क्षमता छ कि छैन त्यो हेरेर चाहिँ छैन होइन छ भने चाहिँ दिने हो सर।
छैन भने छ भने चाहिँ छ भने दिनुहुन्छ।
छ भने चाहिँ हजुर।
त्यसपछि के गर्नुहुन्छ तपाईँले?
त्यसपछि चाहिँ मैले एप्रुभको लागि 12 नम्बर पठाइदिन्छु।
12 नम्बर पठाउनुहुन्छ। 12 नम्बरमा सर हुनुहुन्छ, तपाईँ 12 नम्बरमा हुनुहुन्छ। सबै प्रक्रिया ठिक छ भने तपाईँले त्यसलाई एप्रुभ गर्नुहुन्छ र सिस्टममा त्यसलाई इन्ट्री गर्नुहुन्छ।
हजुर हजुर सर,
लाइसेन्स होल्डर स्वयं आफू उपस्थित नभइकन, मेडिकल नगरिकन लाइसेन्स रिन्यू हुन्छ?
मेडिकल नगरी हुँदैन सर।
हुन्छ सर?
हुँदैन सर, मेडिकल गर्नु।
मेडिकल गर्नै पर्छ होइन डाक्टर साहब?
अनिवार्य छ सर।
अनिवार्य छ होइन? ठिक हो। दर्शक, यहाँनिर म यो केही कानुनी व्यवस्थालाई थोरै क्लियर गरिदिउँ यो लाइसेन्स रिन्यूको सन्दर्भमा। यसमा दुईटा व्यवस्था छन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 58मा नवीकरण गराउँदा निरोगिताको प्रमाणपत्र पेश गर्नुपर्ने भनेर यहाँ स्पष्ट व्यवस्था गरेको छ। त्यस्तै गरी गण्डकी प्रदेश सरकारले बनाएको अर्को कानुन छ, गण्डकी प्रदेश सवारी तथा यातायात व्यवस्था नियमावली 2080 को दफा 37मा नवीकरण सम्बन्धी चालक अनुमति पत्रको नवीकरण सम्बन्धी व्यवस्था छ, जहाँ अनिवार्य चालक आफै उपस्थित भएर अनिवार्य मेडिकल गराउनु पर्दछ। ऊ योग्य ठहरिएको खण्डमा र अरू प्रक्रिया पुरा गरेको खण्डमा मात्रै उसको लाइसेन्स रिन्यू हुन्छ। ठिक भन्दैछु सर? डाक्टर साहब ठिक भन्दैछु?
हजुर।
यो मान्छेलाई तपाईँले आज मेडिकल पास नगरिकन बिचौलिया मार्फत पैसा खाएर तपाईँहरूले कसरी रिन्यू गर्नुभयो लाइसेन्स? यो मान्छे दुबईमा छ आज।
सुनिल हमाल। तर जहाँसम्म लाग्छ मान्छे,
यो मान्छे पहिला सुन्नुहोस् डाक्टर साहब, मान्छे पहिला तपाईँकोमा आउँछ, तपाईँकोमा आएर लाइसेन्स रिन्यू गर्नु पर्यो, मान्छे विदेश छ के गर्नुपर्छ भने यहाँ रिन्यू गर्न पाइन्छ? मान्छे विदेश भएको मान्छे तपाईँकोमा जान्छ, तपाईँकोमा गएपछि कहाँ मेडिकल गर्नुपर्छ, कहाँ हुन्छ मेडिकल नगरिकन भनेर जानुहुन्छ। जब बिचौलियालाई बाहिर पैसा खुवाइन्छ, जब बिचौलियाले तिम्रो लाइसेन्स म रिन्यू गरिदिन्छु, कर्मचारीसँग सेटिङ मिलाउनु पर्दछ, त्यसै लाइसेन्स रिन्यू हुँदैन भनेर बिचौलियालाई पैसा दिएपछि यो चुट्कीमा तपाईँले लाइसेन्स रिन्यू गरिदिनु भयो। तपाईँले मान्छे नै उपस्थित नभइकन विदेश भएको मान्छेको, तपाईँ डाक्टर साहब तपाईँले मरेको मान्छेको पनि मेडिकल पास गर्नुहुन्छ तपाईँले।
किनभने हिजो आजको कुरो भयो होइन, आज म आज स्वयं उपस्थित भएर सबैको बिरामीको हेरेको थिएँ मैले। अब कस्तो हुन्छ भने त्यस्तै स्वरूपको त्यस्तै लाइसेन्स लिएर आएको मान्छेले डिटेल्स भन्दाखेरि जति छ लाइसेन्समा भएको डिटेल्स उहाँले भन्नुभयो भने मैले दिने अधिकार हो।
यो मान्छेले तपाईँकोमा मेडिकल गरेको, यो मान्छे स्वयं उपस्थित भएको प्रमाण दिनुहोस्, होइन भने बिचौलियालाई गएर पैसा खुवाएपछि पहिला हुँदैन भनेको काम तपाईँले कसरी गर्नुभयो? यो मान्छे दुबईमा छ।
यो मान्छे त स्वयं उपस्थित भयो जस्तो लागेको थियो त मलाई।
यो मान्छे तपाईँले बिचौलिया जो राख्नु भएको छ, तपाईँले पैसा उठाउनको लागि जो बिचौलिया राख्नु भएको छ, तिनले सेटिङमा तपाईँको भागमा कति आउँछ?
हामीले राखेको होइन, कसैले राखेको पनि होइन,
भागमा चाहिँ कति आउँछ तपाईँको?
कुनै पनि होइन। मैले स्वयं उपस्थित भएको मान्छे भएको कारणले मैले मेडिकल गरिदिएको।
देखाउनुहोस् मलाई, सिसिटिभी छ तपाईँकोमा?
सिसिटिभी छैन सर।
त्यही बेला जस्ट अगाडि तपाईँहरूले भन्नुहुन्छ मान्छे नआइकन हुँदैन। कहाँ हुन्छ मान्छे नआइकन विदेशको मान्छे? तर तपाईँहरूलाई तपाईँहरूका बिचौलिया मार्फत पैसा खुवाएपछि यो काम हुन्छ।
म स्ट्यान्ड प्यानमा बसेको छु सर। मैले हरेक मान्छेलाई अध्ययन गरेर मैले
र यो बाबा, यो मान्छे दुबईमा विदेश छ, यो मान्छे
स्वयं मान्छे उहाँको ठाउँमा अनि अर्को मान्छे उपस्थित गराइदियो होला, झुकिएर गयो होला सर। त्यो चाहिँ होइन, मैले भने नि लाइसेन्सको अनुहार र फोटो 5 वर्ष अगाडिको फोटो
अर्को मान्छे उपस्थित गराइदियो होला। डाक्टर साहब, तपाईँले राख्नुभएका मान्छेको र बिचौलियाको र तपाईँका बिचौलियाको, तपाईँको बिचौलियाको फोन डिटेल र तपाईँहरूको ब्याङ्किङ ट्रान्जेक्सन जो अहिले अख्तियारले हेरिरहेको छ नि,
मैले राखेको होइन सर। यो कुरा चाहिँ होइन, यो गलत, यो 100% गलत। मेरो हाम्रो यो कुरामा जसले हेरे पनि मेरो कनेक्सन कुनै पनि छैन। 5 वर्षको अगाडिको फोटो र लाइसेन्समा भएको फोटो त्यस्तै हुन्छ र? हुँदैन नि, फरक हुन्छ नि सर, होइन?
मैले यहाँनिर एकैछिन रोकेँ, 30 सेकेन्ड मात्रै रोकेँ, 30 सेकेन्ड। अघि बाबुराम भन्ने एउटा नाम थियो, मेडिकल गर्न जाँदाखेरि मान्छे विदेशमा छ, मिल्छ कि मिल्दैन भनेर सेवाग्राहीको रूपमा जाँदाखेरि मिल्दैन भन्नुभन्दा अगाडि त्यहाँ कुराकानी भइरहेको थियो डाक्टरको र अर्को त्यहाँको स्टाफको। सुरुमा कुराकानी भइरहेको थियो, त्यहाँ एउटा नाम थियो, बाबुरामले भनेको के, बाबुरामले ल्याएको के, याद गर्नुभयो यो बाबुराम भन्ने नाम?
फेरि सर के अरे यो लाइसेन्स रिन्यू गर्दाखेरि फेरि मेडिकल गर्नुपर्छ सर?
बाबुरामले भनेको। अब अगाडि बढौँ। सर, यो मान्छेको लाइसेन्स कसरी रिन्यू भयो? बाबुराम ढकाल भन्ने बिचौलियाले हाकाहाकी यही अगाडि पैसा लिएपछि यो मान्छेको लाइसेन्स कसरी रिन्यू भयो जो मान्छे विदेशमा छ?
सर यसमा यस्तो छ, अब हाम्रो चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ हामी भिडभाडमा काम गर्छौँ सर होइन। कार्यालयमा तपाईँको कतिपय मान्छेहरू चाहिँ आइरहेको हुन्छ सर। कतिपयले चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी सकेसम्म चाहिँ हामी हेर्ने प्रयास गर्छौँ सर। हामी मान्छे नै चाहिँ उपस्थित गराएर हामी हेर्ने प्रयास गर्छौँ। कहिलेकाहीँ हामी चाहिँ तपाईँको चाहिँ मान्छे आउँदा आउँदै अर्को कोहीले दाईको भन्ने, कोहीले भाइको भनिदिने, त्यो झुक्किने अवस्था हुनसक्छ।
मलाई सिसिटिभी देखाउनुहुन्छ, यो लिएर को आएको थियो? सर तपाईँ एप्रुभ गर्ने ठाउँमा हुनुहुन्छ, तपाईँलाई कति पैसा आउँछ सर?
उहाँले रिक्वेस्ट हाल्ने हो, उहाँले मेडिकल गर्ने हो, अनि मेरोमा आउँछन्। मैले आउँदाखेरि अचेल अझै मैले के गर्छु भन्दा चाहिँ तपाईँको चाहिँ मान्छेको डिटेल सोध्छु, तपाईँको ठेगाना सोध्छु, अझै बुवाको नाम सोध्छु। अझै होइन भने मैले तपाईँ कस्तो पनि भयो भने मैले धेरैचोटि हामी सरहरूले पनि के गर्छौँ भन्दा कहिलेकाहीँ भाइले बहिनीको दाइ, बहिनीको दिदीले लिएर आउने, भाइको दाइले लिएर आउने भएको भएर हामीले रोक्छौँ त्यतिखेरै। अझै त्यतिखेर चाहिँ हामीले रोकेर चाहिँ उहाँहरूलाई तपाईँ हो कि होइन भनिसकेपछि उहाँहरूले पछि के गर्दा मेरो दिदीको हो अथवा मेरो भाइको हो भन्नुहुन्छ कि, त्यसै भनिसकेपछि हामीले त्यो लाइसेन्स रोकिदिन्छौँ। त्यसै गरेपछि मेडिकल उहाँले रिक्वेस्ट हालेर मेडिकल गरेर मेरोमा आइसकेपछि कोही मान्छे आउँछ सर, आइसकेपछि हरेक व्यक्ति आउँछन्, मैले सोध्छु, डिटेल सोधिसकेपछि अनि सबै कुरा भइसकेपछि हामी भिडमा काम गर्छौँ सर होइन, करिब दिनमा।
यो रिन्यूको यो मेडिकलको नौटङ्की चाहिँ हो है। पैसा जब बाबुराम ढकाललाई बुझाइन्छ, पैसा जब बाबुराम ढकाल भन्ने बिचौलियाले कार्यालय परिसरभित्र लाइसेन्स रिन्यू गरिदिन्छु, मान्छे विदेश भए पनि हुन्छ भनेर जब बाबुराम ढकालले पैसा बुझ्छ, त्यसपछि हुँदैन हुँदैन हुँदैन, तीन ठाउँमा पुग्दाखेरि हुँदैन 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 भनेको काम चुट्की बजाएर हुन्छ, एकछिनमा हुन्छ। मन्त्रीज्यूलाई बोलाउँ एकचोटि पहिला। यो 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 कार्यालयको यो तमासा मन्त्रीजीले हेरेका छन् कि छैनन्? यो विभागीय मन्त्री, यहाँ प्रदेशको विभागीय मन्त्रीले हेरेका छन् कि छैनन्? एकचोटि सोधौँ। प्रकाश बहादुर केसी भन्ने विभागीय मन्त्रीज्यू हुनुहुन्छ।
माफ गर्नुहोला, तपाईँ।
गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री प्रकाश बहादुर केसीलाई म सम्पर्क गर्न गइरहेको छु। उहाँको समय रहेछ र रुचि रहेछ र उहाँको अरू केही रहेनछ भने
माफ गर्नुहोला।
उहाँको स्वकीय सचिव उहाँले कसलाई राख्नु भएको छ के छ भन्ने मलाई थाहा भएन। एकचोटि त्यहाँको एकजना उपसचिव हुनुहुन्छ, मन्त्रालयको वेबसाइट हेर्नु त एकचोटि, त्यहाँ कसैको नम्बर छ कि अरू। सर बाबुराम भन्ने तपाईँलाई पैसा बुझाउने बिचौलिया आउँदैछन्? आउँदैनन्?
मैले आउँदिनँ भने सर फोन काटेँ सर, मैले फोन गर्दा अरूले गरौँ भने गरौँ।
भन्न पाइन्छ सर, भन्न पाइन्छ, सबै भन्न पाइन्छ। मैले भन्न पाइनँ भन्ने कुरा केही बाँकी राखिनँ सर। भन्नु
सर अहिले हामी कार्यालयमा हामी लगभग कर्मचारी पनि कम छौँ सर होइन। अनि हामी नवीकरण शाखामा एउटै कर्मचारीले तपाईँको चाहिँ मैले नवीकरण आफै गर्छु सर।
तपाईँले मलाई तपाईँ उस्तै लाग्यो हामीलाई भिडभाड छ यहाँ, यहाँ चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा हो नि त होइन? यहाँ त्यस्तो हुनसक्छ, धेरै मान्छे आउँछन् यहाँ त धेरै मान्छे आउँछन् नि त, होइन त्यहाँ त धेरै मान्छे आउँछन्, यहाँ त जे पनि हुनसक्छ।
सर सकेसम्म हामीले भेरिफाई गर्छौँ सर। होइन सर, त्यो सर हामी सकेसम्म भेरिफाई गर्छौँ सर हामीले होइन।
तपाईँलाई यो लिएर को आएको थियो मलाई देखाइदिनुहुन्छ सिसिटिभी? यो लिएर को आएको थियो देखाइदिनुहुन्छ मलाई? सिसिटिभी छ सर? यो मान्छे लिएर उस्तै मान्छे आएको थियो कि तपाईँको बिचौलिया आएको थियो देखाइदिनुहुन्छ मलाई?
अब
तपाईँको फोनमा नम्बर सेभ भएको बिचौलिया आएको थियो कि?
होइन सर, मसँग उसको नम्बर सेभ छैन सर होइन। उनीहरूलाई हामी
सरसँग छ नम्बर सेभ? हेरौँ न एकचोटि, हेर्न मिल्छ?
छैन सर मसँग त्यस्तो
हेर्न मिल्छ? बाबुराम ढकालको नम्बर सेभ छ कि छैन हेर्न मिल्छ?
यस्तो हुन्छ सर। कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामी अब सबै कुरामा चाहिँ हामी अब त्यो भगवान् चाहिँ होइन सर, अबिल सर होइन
होइन, बाबुराम ढकालको नम्बर सेभ छ कि छैन तपाईँकोमा?
सर। त्यो छैन सर, त्यस्तो छैन केही पनि।
हेर्न मिल्छ?
अब त्यो यस्तो हुन्छ सर, उनीहरू चाहिँ अब तपाईँको चाहिँ कहिलेकाहीँ त्यो पहिला पनि उयो हुनसक्छ, अब जेन्युन काममा चाहिँ उनीहरू कहिलेकाहीँ सम्पर्क हुनसक्छ सर। त्यस्तो चाहिँ अरू त्यो व्यक्तिगत अरू सम्पर्क
देखाउन मिल्छ कि मिल्दैन? यति मिल्छ भने देखाइदिनुहोस्, मिल्दैन भने मिल्दैन भनिदिनुहोस्। तपाईँको पर्सनल कुरा भयो, मैले रिक्वेस्ट गर्ने मात्रै कुरा भयो। मोबाइल नखिच, मोबाइल नखिच, नखिच, नखिच।
सर यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ तपाईँले हेर्नुहोस्, मैले कुनै पनि कल उठाउँदिनँ सर।
होइन त बाबुराम भन्ने बिचौलियाको तपाईँको नम्बर सेभ छ कि छैन मात्रै मैले बुझ्न खोजेको हो।
मसँग सर, तर मैले कुनै पनि कल उठाउँदिनँ सर,
तपाईँसँग छ तर तपाईँले फोन उठाउनुहुन्न, तपाईँले फोन उठाउनुहुन्न।
उठाउँदिनँ सर।
डाक्टर साहबसँग छ बाबुराम भन्ने बिचौलियाको नम्बर?
छ, किनभने म पहिलाको टिममा उहाँ पनि हुनुहुन्थ्यो कि
ए पहिलाको टिममा उहाँ पनि हुनुहुन्थ्यो, मेडिकलको टिममा। त्यही त
मेडिकलको टिममा बिरौटाको ड्याम साइडमा हुँदाखेरि उहाँलाई चाहिँ मैले के अरे म्यानेजर पोस्ट हिसाब हेर्नको लागि राखेको थिएँ, त्यसको त्यही कारणले उहाँको छ।
तपाईँको पहिलाको स्टाफ होइन त? हो,
पहिला त्यहाँ काम गर्दा 3 वर्ष हो कि 4 वर्ष अगाडि चाहिँ त्यही उहाँ
पुरानो स्टाफ, 4-5 वर्ष अगाडिको पुरानो स्टाफ, त्यही बेलादेखिको विश्वास पात्र, उसले ल्याएपछि भइहाल्छ ढुक्क।
पुरानो पुरानो पुरानो।
अब धेरै मान्छेको काम गर्दाखेरि चाहिँ सकेसम्म हामीले भेरिफाई गर्छौँ सर। सकेसम्म हामीले उसलाई चिनेर अझै 5 वर्ष अगाडिको फोटो हो भने विदेश गएर आउँदाखेरि मान्छेको स्वरूप कहिलेकाहीँ चेन्ज हुने भएर अझै हामीले 2-3 चोटि भेरिफाई गरेर फेरि एकचोटि मैले दुईचोटि डाक्टरकोमा पनि पठाउँछु त्यो मान्छे, फेरि एकचोटि फेरि भेरिफाई गरेर रिक्वेस्ट फालेर फेरि रिक्वेस्ट हाल्न फेरि मेडिकलमा पनि पठाउँछौँ। अनि त्यहाँबाट भेरिफाई भएर आइसकेपछि बल्ल अनि उसको हामीले डिटेल हेरेर अझै मैले नागरिकता नि माग्छु, नागरिकता नभए अझै नागरिक एपमा पनि देखाऊ, आफ्नै सिमले देखाऊ, किनकि
कसले देखायो त यहाँ नागरिकता?
हो अब सबैलाई त्यसरी भन्न सकिँदैन।
कसले देखायो यहाँ नागरिकता?
हामीले तिनीहरूलाई त मैले आज उनीहरूलाई आएको पनि देखाएको छैन। मैले गार्डहरूलाई बिहान अफिसभित्र छिर्ने बित्तिकै मैले के भन्छु भन्दा सके ढोका पुरै बन्द गर, कोही पनि छिर्न नदेऊ। मैले कतै झ्यालतिर कतै देखेँ, अझै म झ्यालतिर पनि पुरै अझै हाकिम साहब हुनुहुन्न, मैले त्यही भएर हरेक झ्यालतिर लिखिततिर पनि कतै नदेखियो है तिमीहरू, कोही पनि नआऊ। त्यो गार्डहरूलाई मैले पहिल्यै भनिसकेको हुन्छु, त्यो तिमीहरू तपाईँहरू यहाँ झ्यालमा बस, वरपर तपाईँहरू हिँड्न भन्दा त्यहीँ बस्नुहोस्। अझै हामीले ठुलो गेट बन्द गरेका छौँ अहिले, ठुलो गेट बन्द गरेर सानो गेटमा मात्रै तपाईँहरू बस्नुहोस्, कसैलाई पनि छिर्न नदिनुहोस् अहिले भने होइन।
तपाईँले मनमा नै भन्नुहुन्छ कि बोलेरै भन्नुहुन्छ?
मैले बिहान आउने बित्तिकै गार्डहरूलाई भन्छु, गार्डलाई बोला
अनि बाबुराम ढकाल यहाँभित्र आएर यहाँभित्र के गर्छन् बाबुराम ढकाल? तपाईँलाई फुटेज देखाउँछु म, त्यहाँ त फुटेज देखाउँछु म तपाईँलाई। त्यो निकाल्नुहोस्, त्यहाँ रेकर्ड भन्ने फोल्डर देखाउनुहोस् त, त्यहाँ डेस्कटपमा छ रेकर्ड भन्ने फोल्डर देखाउनुहोस् त। तपाईँको झ्यालमा जान्छन् बाबुराम ढकाल, अनि तपाईँहरूले नवीकरण गर्नुहुन्छ, तपाईँले मेडिकल गर्नुहुन्छ।
अब उहाँले के गर्नुभयो मलाई थाहा भएन, सम्बन्धित मान्छे देखायो, मैले गरिदिएको,
कसले देखायो सम्बन्धित मान्छे?
मान्छे पठाइदियो, मान्छे आएको मलाई जहाँसम्म मलाई याद छ मैले मान्छे गरेको हो, मैले मेडिकल आफैले गरेको हो, अरू कसैले मैले आफैले गरेको हो।
यो मान्छेको आफैले गर्नुभएको हो।
रेकर्ड हेर्नु, उसले सम्बन्धित मान्छे आएर मैले नाम पनि सोधेँ, दुरुस्तै भन्यो, फोटो हेरेँ, अनुहार त्यस्तै त्यस्तै।
मलाई देखाइदिनु न, कसैले यहाँ सीसीटीभी दुरुस्त यही मान्छे आएको थियो भनेर देखाइदिनुहोस्। कम्तीमा उमेरसम्म मिल्ने मान्छे आएको थियो देखाइदिनुहोस्, केही देखाइदिनुहोस् न त मलाई। म फर्केर जान्छु नि त, यो बन्द गर्छु। यो मैले भने बाबुराम ढकाल आएका थिए यो लाइसेन्स रिन्यू गर्नको लागि, जसको नम्बर तपाईँहरूसँग सेभ छ, जो तपाईँका पुराना स्टाफ हुन्, तपाईँका विश्वासपात्र हुन्, उनी आएका थिए यो लाइसेन्स होल्डरको लाइसेन्स रिन्यू गर्नको लागि। होइन भन्नुहुन्छ भने मलाई सीसीटीभी देखाइदिनुहोस्, यस्तै मान्छे थियो भनेर भन्नुहोस्, दुरुस्तै मान्छे हो भन्ने कुरा पुष्टि गर्ने एउटा चिज मलाई देखाइदिनुहोस् त, यो सबै बन्द गरेर जान्छु, यो प्रसारण पनि गर्दिनँ म।
केही कुराहरू सर
दुरुस्तै मान्छे हो सर, तपाईँले भन्दा पनि हुन्छ, कम्फर्टेबल भन्नुहोस्, मजाले भन्नुहोस्, कुरा राख्न पाइएन नभन्नुहोस्।
अब अफिसर यस्तो हुन्छ, अब जस्तो के हुन्छ भने कहिलेकाहीँ
रेकर्ड भन्ने फोल्डर देख्नुभयो डेस्कटपमा सर?
डाक्टर साहब, अब यस्तो सर अफिसर के छ भन्दाखेरि हामी अहिले चाहिँ जुन अस्ति पनि अफिसरको जुन कार्यक्रम प्रसारण भयो त्यसबाट नै हामी चाहिँ के छ भने हामी सब सजग र सब लाइसेन्समा चाहिँ तपाईँको सब लाइसेन्सलाई अझै तपाईँको भेरिफाइड गर्दै लाने भन्ने हामी छौँ सर। अनि अफिस
त्यो त देखियो नि सर, अस्ति घटना घटेको एक हप्ता पुरा भएको छैन, एक हप्ता पुरा भएको छैन। मैले विश्वास गरेको थिइनँ सर, मैले विश्वास गरेको थिइनँ। अस्ति भर्खरै यस्तो भइरहेछ, यो नहोला, यो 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 हुँदैन, 2 महिनापछि जाउँला, 2 महिनापछि जाउँला, अहिले नजाउँ, यो हुँदैन, हुने कुरा होइन। कहाँको के हुने नि?
त्यस्तो भन्दै होइन हजुर, त्यस्तो त भन्दै होइन, हामी गेट बन्द गरेर अहिले सरलाई तपाईँको चाहिँ छौँ सर। हामी पनि यहीँ सर अहिले लाइसेन्स पहिलाका जारी भएका लाइसेन्स हामी अहिले तान्दै राख्दै गरेका छौँ अफिसर।
रेकर्ड भन्ने बाबुराम ढकाललाई, बिचौलियालाई उहाँहरूले भित्र आउन दिनुहुन्न, भित्र इन्ट्री छैन उहाँहरूको। यो बाबुराम ढकाल भन्ने मान्छे कहाँनिर छन् यहाँ? यो कहाँको लोकेसन हो? प्लिज थाहा हुन्छ सर? अब त्यो कार्यालयभित्र हो कि बाहिर हो थाहा हुन्छ सर? तपाईँको लागि पैसा लिइदिएको देख्नुभयो, 7000 घुस बुझाउनलाई। अडियो सुन्न पाइएन, पाइन्छ सर, टिभीमा पाइन्छ। अब यो तमासा के गरेर बस्नु? धेरै मान्छे आउँछन् हुन्छ, अब तपाईँहरूले भन्ने कुरा बुझि नै हाल्यो। धेरै मान्छे आएपछि हुन्छ, बिचौलियाले आएपछि भइ नै हाल्छ। बिचौलियाले सेटिङमा पैसा लिएका हुन्छन्, सेटिङबाट च्यानलबाट आएपछि ठ्याक्क हुन्छ। सर यस्तो यङ मान्छे हुनुहुन्छ सर,
होइन, हामीले पहिला हाकिम साहब पनि हुनुहुन्थ्यो र हामी हाकिम सर आइसकेपछि र म आइसकेपछि पनि हामीले भित्र एकचोटि रोक्यौँ सर होइन। अस्ति जुन बिचमा फेरि आए है, तिनीहरू फेरि आए। अनि हामीले अस्ति जुन तपाईँको घटना घट्यो, घटना घटिसकेपछि हामीले स्ट्रिक्टली गेट पनि पुरै बन्द गर्ने, बिहान अहिले स्टाफ थोरै भएर हामीले
यी कुरा गर्नै परेन, मैले तपाईँलाई भर्खरै भर्खरै देखाएँ मैले तपाईँलाई।
होइन सरले देखाउनु भयो, त्यसको बारेमा पनि बुझाउँला सर। अब आएको रहेछ, मैले आज देखिनँ है, किनकि आज मान्छे थोरै थियौँ हामी, मैले हिजो पनि देखिनँ है सर, मैले नदेखेको कुरो मैले देखेँ भन्दिनँ, मेरो झ्यालमा आएको थिएन।
हिजो देख्नुभयो, हिजो तपाईँको झ्यालमा आए।
अनि मैले आइहाल्यो भने पनि तिमीहरू यहाँ नआऊ भनेर मैले लखरिदिइहाल्छु सर।
तपाईँहरूले सक्नुहुन्छ सक्नु, मलाई यति मात्रै कुरा भनिदिनुहोस्। यो लाइसेन्स रिन्यू हुने बेलाको कहीँको पनि यो लाइसेन्स रिन्यू हुने बेलाको तपाईँको मेडिकलको, तपाईँको इन्ट्री गर्ने बेलाको र तपाईँले एप्रुभ गर्ने बेलाको मलाई एउटा सिसिटिभी देखाइदिनुहोस्।
सिसिटिभी कहाँको छ? मेडिकलको सिसिटिभी छ?
मेडिकलको छैन, तपाईँको छ सर? इन्ट्री गर्नेमा छ, तपाईँको एप्रुभ गर्नेमा छ?
इन्ट्रीमा छैन सर।
अब
तपाईँको सेवाग्राही को आएका थिएन दुरुस्तै भन्ने म हेर्न चाहन्छु। दुरुस्तै यो लाइसेन्स होल्डर जस्तो मान्छे को आएका थिए? तपाईँहरूको लजिक यही हो। दुरुस्तै मान्छे को आएको थिए मलाई हेर्न चाहन्छु म। मेरा आँखाले त को आएको छ भन्ने कुरा देखेको छ, तर को आएको थियो भनेर तपाईँले जुन दाबी गरिरहनु भएको छ, मलाई एउटा सिसिटिभी देखाइदिनुहोस्। यो बन्द गर्छु, यो प्रसारण गर्दिनँ, म जान्छु।
नवीकरणमा सिसी क्यामेरा छ र? छैन सर, हाम्रो नवीकरणमा छैन। मेडिकल पहिले यता हुनुहुन्थ्यो, उता सर्नुभएको हो। सिसी क्यामेरा सेटअप त्यता भएको छैन सर। सिसी क्यामेरा छैन सर, त्यही गल्लीतिर छ, यतापट्टिको भेट्दैन होला, यता बाहिरको होला सर, भए पनि बाहिरको यो हाम्रो बाहिरको कम्पाउन्डको यतातिरको छैन सर।
यो सेटिङ हुनेतिर सिसिटिभी राखिँदैन।
सिसिटिभी अहिले छैन सर। अब राख्ने प्रक्रियामा छौँ हामी। जुन अस्ति घटना घटिसकेपछि अब लिखितदेखि लिएर अरू ठाउँमा पनि सिसी क्यामेरा बढाउनु पऱ्यो। अझै हामीले भोलि भेरिफाई गर्न पनि र भोलि कुनै घटना घटिहाल्यो भने त्यस्तो हुन नदिनका लागि अब हामीले सिसी क्यामेरा अझै थप्ने प्रयासमा पनि छौँ, अब थप्छौँ पनि, तर अहिले चाहिँ सिसी क्यामेरा छैन सर।
बाबुराम ढकाल भन्ने बिचौलिया, बाबुराम ढकाल भन्ने बिचौलियाको ट्रान्जेक्सन, बाबुराम ढकाल भन्ने बिचौलियाको ट्रान्जेक्सन फोन आएको थियो, मन्त्रीज्यूको हो।
हेलो,
मन्त्रीज्यू बोल्नुभयो हजुर?
को बोल्नुभयो?
मन्त्रीज्यू, म अपिल त्रिपाठी बोलेको।
ए भाइ आराम,
मलाई ठिक छ मन्त्रीज्यू, यो यातायात कार्यालय बिरामी छ,
के भएको छ?
म अहिले यातायातमा छु। मन्त्रीज्यूलाई यो बारेमा चासो छ, यसलाई सुधार्ने मन्त्रीज्यूको चाहना छ भने यो अर्को काण्ड यहाँ छ, मन्त्रीज्यू पालिदिनु भयो, फुर्सद छ, समय छ, चासो चिन्ता छ भने पालिदिनुहोस् न बरु।
यातायातमा?
हजुर
ल म यातायात महाशाखा प्रमुखलाई पठाइहाल्छु है त।
होइन, मैले मन्त्रीज्यू आइदिनुहोस् न भनेर रिक्वेस्ट गर्नु खोजेको हो, समय मिल्छ भने।
ए म अहिले यति बाहिर छु, म त्यहाँ पठाउँछु नि त माथि मन्त्रालयबाट अफिस तुरुन्तै है।
अब ठिक छ, हस् हस् मन्त्रीज्यू, हस् हस् हस्।
है त्यही गरौँ है ल।
तपाईँले भनेअनुसार हामीले कुनै पनि काम गरेका छैनौँ सर होइन। तपाईँहरूले ती हामीले तपाईँले बिचौलिया भन्नुभयो, तिनीहरूलाई पनि हामीले भित्र नछिर नदिन
बिचौलिया नबनेर के भन्ने भने के? बिचौलियाले म गरिदिन्छु भन्छ, एकछिन ल्याएर गरिदिइहाल्छ।
होइन, त्यस्तो होइन सर।
त्यस्तो होइन होइन, त्यस्तो भइसक्यो।
हामीले सेवाग्राहीलाई सबैलाई हामीले हुनपर्ने काम हुन्छ भनिदिन्छौँ, हुन्न भन्ने काम चाहिँ हुँदैन तपाईँको, अथवा सम्बन्धित अब कुनै
तपाईँले त्यही भन्नुहुन्छ, तर तपाईँले हुन्न भनेको काम खुरुखुरु बाहिर गएर पैसा दिएपछि यहाँ खुरुखुरु हुन्छ।
त्यस्तो गरिरहेको छैन सर। हामीले
त्यस्तो गरिएको छैन होइन, त्यस्तो गरिसकियो सर, त्यस्तो भइसक्यो,
मान्छे नआइकन, मेडिकल नभइकन, मान्छे स्वयं उपस्थित नभएर आँखा जाँच नगराइकन यो अफिसको लाइसेन्स यहीँ रिन्यू गर्नको लागि उहाँहरूको बाहिरको लाइसेन्स छ भने हामीले ढड्ड छैन भने बाहिर पठाइदिन्छौँ।
त्यस्तो भइसक्यो के सर?
यो विषयमा त्यही डाक्टर साहबलाई मेडिकल गराउँदा पनि अर्को मान्छे अथवा कसैलाई चाहिँ उहाँ देखिएर अथवा डिटेल यहाँ यस्तो पनि हुँदो रहेछ कि सर, बाहिरबाट कतिपय मान्छेहरूलाई रिन्यू गराउनको लागि आफ्नो डिटेलहरू रटाएर पनि पठाउँछन्, नाम पनि भन्छ, जन्ममिति पनि भन्छ, बाउको नाम पनि भन्छ, मोबाइल नम्बरसहित भन्छ सर।
बिचौलियाले भन्छ,
होइन, उनलाई जुन व्यक्ति आउँछ नि, जुन रिन्यू गर्न आउँछन्, उसलाई चाहिँ सबै पठाएका हुन्छन्, पढाएरै पठाएका हुन्छन् क्या सर।
बिचौलिया आएको छ,
अनि बिचौलियाको काम हामीले गर्दैनौँ सर, गरेका छैनौँ सर।
त्यहाँ लाइनमा बसिरहेको, त्यहाँ फाइल लिएर बसिरहेको, त्यही पैसा लिएर आएको फुटेज त्यहाँ तपाईँको अगाडि छ यार।
बिचौलिया पहिला आउँथे अथवा सेवाग्राहीलाई सहयोग गर्छु भनेर आउँथे।
बिचौलिया अहिले पनि आउँछन्, त्यो हिजोको फुटेज हो।
अहिले मैले आज देखेअनुसार र अस्ति हाकिम साहब नभइसकेपछि मैले हेर्नु गेट पुरै बन्द छ सर। उनीहरूलाई हामीले छिरो नदिनको लागि मैले
अब यस्तो कुरा नगराउन त के हो सर? त्यो
हो होइन, तपाईँले देखाउनु भयो सिसी क्यामेरा के अरे उसमा क्यामेरामा आएको रहेछ। अब म थिइनँ त्यतिखेर, म झ्यालमा मात्रै, त्यही झ्यालमा मात्रै बस्दिनँ सर होइन, त्यही झ्यालमा मात्रै हुँदैन, बाहिर हिँडेको हुनसक्छ अथवा अरू कुनै झ्यालमा गएर काम गरेको हुनसक्छ सर है। त्यो चाहिँ तपाईँले देखाएपछि हो त्यो आएको रहेछ। अब त्यो कतिखेर आयो होइन, किन आयो, त्यो चाहिँ अब बुझ्नुपर्छ सर। त्यो
सिसिटिभी हेरौँ न त, देखाइदिनुहुन्छ मलाई? को आएको थियो लाइसेन्स रिन्यू गर्न, देखाइदिनुहुन्छ मलाई?
देखाइदिनुहोस्, म क्यामेरा बन्द गरेर जान्छु, यो सबै रेकर्ड म बन्द गर्छु, म प्रसारण पनि गर्दिनँ। बाबुराम ढकाल नआउने भयो है।
बाबुराम ढकाललाई मैले फोन गरेको थिएँ, मैले फोन गर्दाखेरि चाहिँ ऊ आउँदिनँ भन्यो सर।
अब बाबुराम ढकाललाई त यहाँ ल्याउनै भएन नि, बाबुराम ढकालले पोल खोलिदियो भने त सबै सकिहाल्यो यहाँ।
होइन, उसलाई पनि बुझ्नु सर, उसलाई
बाबुराम भन्ने बिचौलिया जसले यातायात व्यवस्था कार्यालयको हाताभित्र कर्मचारी झ्यालमा छन्, झ्यालमा बसेर कर्मचारीले काम गरिरहेका छन् र झ्यालको जस्ट बाहिर बिचौलिया बाबुराम ढकाल छन्। कर्मचारीको अगाडि नै उनले सेवक राईसँग डिल गर्छन्, जुन काम कर्मचारीले हुँदैन भन्न भन्छन्। त्यसपछि त्यही काम उनले कर्मचारीकै अगाडि बसेर कार्यालयको हाताभित्र मात्रै होइन, जस्ट अगाडि, जस्ट झ्यालको अगाडि बसेर कर्मचारीको अगाडि बसेर डिल गर्छन्। डिल मात्र गर्दैनन्, कर्मचारीकै अगाडि उनले पैसा लिन्छन्, मेडिकल नगरिकन, अरू कुनै पनि प्रक्रिया पुरा नगरिकन म काम गरिदिन्छु, यो काम यति पैसामा हुन्छ भनेर त्यही पैसा गन्न लगाएर पैसा लिन्छन्। त्यसपछि हुँदैन भनेको काम फटाफट हुन्छ। ती बिचौलिया बाबुराम ढकाल जसको नम्बर यहाँ सबैसँग छ, यो फोन गरिरहेको छु।
तपाईँले डायल गर्नुभएको नम्बर।
अब बाबुराम ढकाल भन्ने मान्छेको फोन लागेछ भने बेलुकासम्म हानौँ, फोन लागेछ भने र यिनले पोल खोलेछन् भने, यिनले पोल नखोले पनि र यिनको ब्याङ्किङ ट्रान्जेक्सन यो यिनले मेटाउन सक्दैनन्।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
बाबुराम ढकाल भन्ने बिचौलिया जो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखराका कर्मचारीसँग सेटिङ मिलाउँछन् र सेटिङमा सबै गर्छन्। यी मान्छे भर्खरै यो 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 रिन्यूको यो रसिद दिइन्जेलसम्म उनी एभाइलेबल छन्। त्यसपछि हामी भित्र छिरेबाट उनी सम्पर्कविहीन छन्। अहिले अब फोन लागेको छैन, यहाँ छैनन्, यो आसपासमा छैनन् उनी। सिसिटिभी देखाइदिनुहुन्छ भने म बस्छु, नत्र जान्छु सर। सिसिटिभी हेरौँ, चारजना बसौँ, सिसिटिभी हेरौँ, दुरुस्त यो मान्छे आएको थियो ल हेर्नुहोस् भन्न मलाई भनिदिनुहोस्, सबै यो बन्द गरौँ, सक्दिउँ यसलाई। हुन्छ सर, तयार हुनुहुन्छ?
सिसी क्यामेरा हेर्ने मान्छे हुनुहुन्न सर अहिले। अब जनशक्ति कम छौँ हामी। आज एकजना सर बिदा बस्नु भएको छ, इक्जाम थियो आज, लको इक्जाममा हुनुहुन्न उहाँ, ल बिदा बस्नु भएको छ। अहिले सिसी क्यामेरा हेर्ने मान्छे हुनु
यो एप्रुभ त तपाईँले आफैले गर्नुभयो होइन? आज
आज झ्यालमा 12 नम्बरबाट भएको भए त मैले गर्दा आज 24 के हो सर।
अहिले डेट हेर्नुहोस् न,
यस्तो हुन्छ सर, बिल यो एप्रुभ कहिले भयो भन्ने कुरा पनि बिल आज काटेको रहेछ, जहिले काटे अनुसार बिल त्यतिखेरै आउँछ सर होइन। जस्तै आज 24 तारिकमा काटेको भने बिल आजै हो। आज म झ्यालमा मै थिएँ सर एप्रुभमा होइन।
2025
अहिले हामी जनशक्ति नभएर मैले एप्रुभ हेर्छु, म एप्रुभमा थिएँ। अब यो बिल तपाईँको त्यही भनेअनुसार अब कोही व्यक्ति आयो, व्यक्तिले मैले सबै डिटेल सोधिसकेपछि मेडिकल भएर पनि आयो, सरले के अरे रिक्वेस्ट हालिसकेपछि पनि आयो, त्यसपछि अनि एप्रुभ मबाट एप्रुभ भयो र अनि हाम्रो सरले चाहिँ बिल काट्नुभयो सर।
सबै ठिक छ, तर मान्छे विदेशमा छ।
अब त्यो तपाईँले भनेअनुसार विदेशमा भनेर मलाई पनि बल्ल थाहा भयो सर होइन। तर यहाँ चाहिँ त्यही काम गर्दै जाँदाखेरि चाहिँ कहिले दिनमा एक दुईजना झुक्काएर आउँथ्यो सर।
मलाई देखाइदिनुहोस् न त, सिसिटिभी देखाइदिनुहोस्, यो सबै बन्द गरौँ, जान्छु म।
अहिले सिसिटिभी हेर्ने मान्छे चाहिँ फेरि अहिले हुनुहुन्न सर।
यातायात व्यवस्था कार्यालयका
हेलो,
हाकिम साहब नमस्कार। हजुर
ए नमस्कार नमस्कार नमस्कार।
आराम? हजुर नमस्कार हाकिम साहब, आराम हुनुहुन्छ?
हजुर ठिकै छ। हजुर
म हजुरको अफिसतिर आएको थिएँ, हजुर आउनुभएको रहेछ।
हजुर, म यतिखेर उसमा बसेको, छुट्टीमा बसेको।
हजुर छुट्टीमा बस्नुभयो?
हजुर,
अब बिदामै बस्ने सोच्नुभयो कि के भयो भन्ने कुरा?
अब यस्तो छ, सकेसम्म बिदामा बस्ने भनेको छु कि मैले, अब धेरै समय पनि छैन।
हजुर त्यो हो कि हाकिम साहब, म तपाईँ हुनुहुन्छ कि भनेर आएको, भनेको घुस खाएर चाहिँ लाइसेन्स नवीकरण भयो कि विदेशमा भएको मान्छेको, त्यही सन्दर्भमा रिपोर्टिङलाई आएको थिएँ कि हाकिम साहब।
ए हजुर हजुर, ए हजुर हजुर, ए हजुर, यो आजै कुरा हो।
हजुर क्या होला हाकिम साहब, बिजोग भयो के अरे? तपाईँ हेर्नु त, यो रिटायर हुने बेलामा के भाउटा अहिले आयो यस्तो
ए टाउको दुखाइ भयो क्या मलाई त।
आनन्दसँग अब रिटायर भएर बस्नुपर्ने बेलामा के अहिले आयो हाकिम साहब यस्तो हेर्नु त।
ए तेरिका, कसो गर्ने यो मान्छेको पछि पछि लाएर साध्य हुन्न, मुखले भनेर कसरी नमान्ने भए। त्यस्तै छ त, गाह्रो भयो।
हुन्छ हाकिम साहब, ल अब यसो दुःख बिसाएको मैले।
हुन्छ, अब म त्यो साथीहरूलाई अहिले
मैले यहाँ लाउड नै बनाएको छु, यहाँ सबैजनाले सुन्नुभएको छ हाकिम साहब
हजुर हजुर हजुर
है।
हजुर।
साहबको चाहिँ सेवानिवृत्त जीवनको चाहिँ सुखमय जीवनको कामना गर्नु पऱ्यो हाकिम साहबलाई।
अहिले त भएन, अब 11 गतेपछि
हस्, अब त्यो फेरि त्यो टङ्गालतिर बोलाउने गर्ने गऱ्यो भने झ्याउ हुन्छ। टङ्गालतिर जाने आउने अनुभव छ कि छैन हाकिम साहबलाई?
छैन नि।
ए हुन्छ, अनुभव पनि लिनु पऱ्यो नि, यत्रो जागिर खाएर एउटा अनुभव पनि लिनु पऱ्यो नि।
मैले अस्ति तपाईँलाई भनेको होइन, मैले अस्ति भनेको नि म होइन, म भइन्जेलसम्म यो दुईजना, एउटा गण्डकी सड्के अनि त्यहाँ नआइदियो भन्यो अनि मनमा के मेरो यो थियो।
हो, दुईवटा अ नआउँदा हुन्छ, एउटा अख्तियार एउटा अपिल,
अनि अपिल अख्तियार नआयो हुन्थ्यो भनेको दुइटै त्यहाँ आउनु हिँड्ने हिँड्ने बेलामा गाह्रो पऱ्यो।
दुइटै आयो फेरि निस्किने बेलामा। बर्बाद भयो। हस् हस् हाकिम साहब।
हुन्छ हुन्छ।
अब हाकिम साहब बिदामा हुनुहुन्छ, उहाँ कार्यकक्षमा जिम्मेवारीमा हुनुहुन्न भनेपछि मैले उहाँसँग त्यति धेरै यो सिरियसली कुरा गरे पनि होइन, उहाँसँग अलिकति जिस्केको हाकिम साहबसँग, माइन्ड नगर्नु होला हाकिम साहब। दोस्तों यहाँ वेट गर्दाखेरि 6:20 गयो र हामीले यो बिचमा अहिले मन्त्रीज्यूलाई मैले टेलिफोन सम्पर्क गरेँ, मन्त्रीज्यूसँग सम्पर्क भयो, उहाँको घरमा पूजाआजा के छ भन्ने कुरा जानकारीमा आयो र उहाँले मन्त्रालयको सचिवलाई पठाएको छु भनेर भनेको लगभग 1 घन्टा समय बित्न लाग्यो। उहाँसँग मेरो कम्युनिकेसन भएको 5:30तिर जस्तो लाग्छ, 1 घन्टा समय बित्न लाग्यो लगभग। उहाँ कुर्दाखेरि आउनु भएन, मन्त्रालयबाट कोही अधिकारी आएको जस्तो लागेन। रकम जो कर्मचारीसँग सेटिङ गर्ने गर्दछन् र सेटिङमा काम गर्ने गर्दछन्, सेवाग्राहीबाट रकम बुझेर कर्मचारीसम्म पुर्याउने गर्दछन्, ती बिचौलियालाई लास्ट टाइम सम्पर्क गरौँ आजको लागि।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले तपाईँले डायल गर्नुभएको नम्बरमा
जस्ट हामी भित्र पसेदेखि यिनको फोन लागेको छैन। त्यहाँभन्दा अगाडि यिनी काम गरिरहेका थिए, त्यहाँभन्दा अगाडि जस्ट केही समय मात्रै अगाडि उनले रिन्यू भएको डकुमेन्ट जो रसिद हुन्छ, ओरिजिनल रसिद जो सिस्टममा समेत लाइसेन्स रिन्यू भएको भनेर चढिसकेको त्यो रसिद समेत सेवाग्राहीलाई दिए र त्यसपछि हामी यहाँ छिरेपछि यिनी सम्पर्कविहीन छन्। अब यहाँ एउटा कुरा के भयो भन्दाखेरि चाहिँ मन्त्रीज्यूले तपाईँ आउनुहोस् न यहाँ यो रमिता हेर्नुहोस् भनेर भनेको, मन्त्रीज्यू कता बाहिर छु भन्ने भयो। अनि म त्यहाँ सचिवलाई पठाउँछु अथवा त्यो यातायातको महाशाखा हेर्ने महाशाखा प्रमुखलाई पठाउँछु भनेर कुरेर बसियो, कोही आएनन्, कहाँ आउँछन्, आएनन्। आज भोलिपल्ट हो, यो त छँदैछ, एउटा यो छँदैछ। त्यो बाबुराम ढकाल भन्ने जो बिचौलिया, बाबुराम ढकाल भन्ने जो बिचौलिया 7,000 रुपियाँ कुम्ल्याएका ती बिचौलिया, ती त के गर्ने अब, पैसा समेत लिएर भागे त, ती त उल्टो पैसा खाइदिए त। फोन गरौँ,
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
Sorry, the mobile you have dialed is switched.
बिचौलियाको phone हिजोदेखि लाग्दैन, अफ छ। यो त गिरोह छ, त्यहाँ यातायातमा एउटा गिरोह छ, बाबुराम ढकाल लगायतका। अहिले यहाँ मैले मान्छेको नाम मलाई फर्र आइरहेछ, फर्र आइरहेछ, तर अब यहाँ प्रमाण नपुर्याइकन म बोल्दिनँ, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नबोलौँ यो विषयमा। एउटा गिरोह छ यातायातका चाहिँ सबै चल्ता फुर्ता हामी हौँ भनेर दाबी गर्छ, एउटा गिरोह, एउटा ग्याङ छ त्यहाँ। त्यो ग्याङका एकजना मान्छे हुन् बाबुराम भन्ने। यो यातायातको विषयमा मैले एउटा कुरा के बुझाउनु, अस्तिको स्टिङ अपरेसन 7,000को थियो, 7,000 लिने मान्छेलाई यसो गर्ने, करोडौँको मान्छेलाई नगर्ने भनेर भन्नुहुन्छ। हेर्नुहोस्, यो 7,000को कुरा होइन, यो 7 करोडको कुरा हो। यो कुरा मैले बुझाउन सकेको छैन। यातायातमा यस्ता काम दिनमा कम्तीमा 75, 70, 75वटा यस्ता काम हुन्छन्। त्यसको एमाउन्ट भनेको एक दिनमा 5 लाखभन्दा बढीको घुसको कारोबार यातायात कार्यालय पोखरामा एक दिनमा हुन्छ। एउटा मान्छेसँग उठाउने भनेको 5,000, 10,000, 20,000 नै हो, त्यहाँभन्दा बढी रकम उठ्दैन। यो मालपोत होइन, तर पैसा उठाउने एकजनासँग मात्र होइन, दर्जनौँसँग उठाइन्छ एक दिनमा पैसा, र त्यो पैसा एकै दिनमा लाखौँ पुग्छ। तर स्याम्पलिङ गर्दाखेरि त एकजना मान्छे नै हुन्छ, त्यसको एकजना मान्छेको एमाउन्ट भनेको सानै एमाउन्ट हुन्छ, तर लाखौँको कारोबार एक दिनमा हुन्छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रमा हप्तै पछि भ्रष्टाचारको ताण्डव मचिरहेको छ। सम्बन्धित तालुक मन्त्रालय छ यहाँ गण्डकी प्रदेशको, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय छ। सम्बन्धित मन्त्रालयका मन्त्री चाहिँ यो ताण्डव के हेरेर बसिरहेका छन् भनेर सोधौँ, प्रश्न गरौँ भनेर मन्त्रालयमा गएको। दोस्रो दिन मन्त्रालयमा पुगियो, मन्त्रीज्यू उद्घाटन सुद्घाटन शिलान्यास कता के छ भनेर उता हुनुहुन्छ भन्ने जानकारी प्राप्त भयो। फोन गरेको, अरू कसैले उठाउनु भयो, समय आज मिलाउन गाह्रो छ भनेर भन्नुभयो। अब यो उद्घाटन सुद्घाटन शिलान्यास सम्बन्धित ठाउँको वडा सदस्यलाई जिम्मा दिए हुने नि यस्ता चिज। यहाँ आफ्नो सम्बन्धित कार्यालयमा यत्रो भ्रष्टाचारको ताण्डव मचिरहेको छ। खैर, शिलान्यास त गर्नु पर्यो, उद्घाटन गर्नु पर्यो। अब त्यसपछि हामीले सम्बन्धित विभागीय मन्त्रालय यो सब भ्रष्टाचारको ताण्डव कसरी हेरेर बसिरहेको छ, हामीले मन्त्रालयका प्रवक्तासँग सोधेका छौँ। हजुर, यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र पोखराको तालुक मन्त्रालय भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयमा हामी आइपुगेका छौँ। यस मन्त्रालयका प्रवक्ता प्रेम सुवेदी यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
यो सर्वसाधारण माझमा भ्रष्टाचारको अखडा र भ्रष्टहरूको अड्डाको रूपमा आफ्नो छवि बनाएको, आफ्नो परिचय बनाएको पोखराको यातायात सवारीमा भ्रष्टाचारको ताण्डव मचिरहेको छ। यो मन्त्रालय चाहिँ के हेर्दैछ सर यहाँ बसेर?
मन्त्रालयले गर्नुपर्ने नियमित अनुगमन गरिरहेको हुन्छ, तर जुन दैनिक हुने क्रियाकलापहरू हुन्छन् र त्यसको सूक्ष्म निगरानी हुन्छ, त्यो चाहिँ कार्यालयले गर्नुपर्छ र सबै त्यहाँ कार्यालयमा भएका शाखाहरू, शाखा प्रमुखज्यूहरू, अधिकृत कर्मचारी हुनुहुन्छ जो आफैले कानुनअनुसार अधिकार प्राप्त पनि गर्नुभएको छ, उहाँहरू समेतले त्यो हेर्नुपर्छ र उहाँहरूको त्यो जिम्मेवारी हुन्छ। त्यो बाहेक त्यसभन्दा बाहिर मन्त्रालयले गर्ने सहयोग, मन्त्रालयले गर्ने निगरानी र अनुगमन चाहिँ मन्त्रालयले गर्छ।
यो कार्यालय भनेको सधैँको यस्तै कार्यालय हो। यहाँका कर्मचारीहरूले कहिले पनि चेत्दैनन्। यहाँका कर्मचारीहरूलाई न त डर छ न त लाज छ, मात्र कमाउनु परेको छ कर्मचारीलाई भन्ने कुरा अस्ति भर्खरैको काण्ड सेलाउन नपाउँदै आज जुन हिम्मत फेरि कर्मचारीले गरेका छन्, 5 दिनकै बिचमा जुन हिम्मत कर्मचारीले गरेका छन्, यसले प्रष्ट देखाउँछ। भनेपछि यो तर लाएर नसक्ने भन्छ नि सर, तर लाइ नसक्नु भन्छ नि, भनेपछि यातायातमा जहिले पनि यस्तै हुन्छ।
अब यो अवस्था आउनु हुँदैन। यो यस्तो अवस्था चाहिँ जो कर्मचारीबाट आएको छ उहाँहरूलाई चाहिँ उहाँहरूको विषयमा र यस्तै अरू कुनै उजुरीका विषयमा खासमा भन्नुपर्दा चाहिँ अब मन्त्रालयमा ठ्याक्कै उजुरी पनि यस्ता विषयमा चाहिँ अब हजुरले यसरी उठान गर्नुभएको छ। यो उठान गरिसके पछाडि मन्त्रालयले यस विषयमा के भएको डिटेल छानबिन गर्ने र यसलाई चाहिँ यसमा दोषीलाई चाहिँ कारबाहीमा ल्याउने भन्ने कुरा चाहिँ यो स्वाभाविक नै भइ नै हाल्यो।
यो उजुरीको फर्मालिटी भनेको एउटा पाटो भयो सर, होइन? यातायातमा यो भ्रष्टाचार भन्ने चिज चाहिँ पानी पिए जस्तो छ। यो ओपन सेक्रेट छ सर। यो हामी त्यहाँ 15 वर्षदेखि रिपोर्टिङ गरिरहेको छु म त यातायातको विषयमा 15-17 वर्षदेखि रिपोर्टिङ गरिरहेको छु। मलाई यो त्यहाँको सात पत्रै थाहा छ सर। अब हामी प्रमाण जुटाउन नसकेको कारणले गर्दाखेरि धेरै चिजहरू बाहिर आउँदैनन्, त्यो त हामीलाई थाहा भएको 5% चिज मात्रै बाहिर आउने हुन्। गाईगुई त हामी केसम्म सुन्छौँ भने यातायातका कर्मचारीले पैसा उठाएर मन्त्रालयसम्म, तालुक माथिका कार्यालयसम्म बुझाउनु पर्छ। पैसा यातायातबाट उठेको त्यत्रो त्यत्रो पैसा, अघि मैले तपाईँलाई इन्फर्मली जे जानकारी गराएँ, त्यहाँ दिनमा लाखौँको भ्रष्टाचारको ट्रान्जेक्सन हुन्छ एक दिनमा। हामी विश्वस्त छौँ, कम्तीमा म विश्वस्त छु। त्यो ट्रान्जेक्सन त्यहाँका कर्मचारीले मात्रै खल्तीमा जाने होइन, त्यो तालुक मन्त्रालयसम्म पुग्छ भन्ने सुन्छौँ सर हामी त।
यो विषयमा चाहिँ म तपाईँलाई के भन्छु भने यो मन्त्रालयमा मन्त्रीज्यू अनि त्यस पछाडि सचिवज्यू र मन्त्रालयको सिङ्गो टिम यातायात कार्यालयहरूको सन्दर्भमा चाहिँ यातायात कार्यालयहरू चाहिँ सुशासनयुक्त हुनुपर्छ, भ्रष्टाचारमुक्त हुनुपर्छ भन्ने कुरामा कटिबद्ध हुनुहुन्छ र कसैले पनि कोही पनि हाम्रो यहाँ कर्मचारीलाई एक रुपियाँ पनि दिनुभएको छैन। त्यस्तो चाहिँ कहीँ कसैले दिनुभएको प्रमाण छ भने त्यो जुटाइदिनु भयो हुन्छ। यदि त्यस्तो कहीँ देख्नुभयो भने यो चाहिँ म कन्फिडेन्टली भन्छु र यस्तो कहीँ त्यस्तो अब देख्नुभयो भने त स्वतः
प्रेम सर, म एट the end एउटा मात्रै कुरा भन्छु तपाईँलाई, एउटा कुरा मात्रै सोध्छु। अब अघिल्लो काण्डको विषयमा त अधिकार प्राप्त अर्को निकायले अनुसन्धान गरिरहेको छ, त्यो त्यसमा केही गर्नु परेन होला। अब अहिलेको जे विषय छ यसमा पनि इन्भेस्टिगेसनको कुरा अख्तियारको एउटा पाटो भयो। तालुक मन्त्रालयले चाहिँ के गर्छ यो विषयमा? मैले त तपाईँलाई यो एउटा प्रकरणमा एउटा ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि आएको कुरा हो, यो एउटा स्याम्पलिङमा 7,000को कुरा हो, तर त्यहाँ दर्जनौँ सङ्ख्यामा यही मात्रै काम दर्जनौँ सङ्ख्यामा हुन्छ, त्यसको ट्रान्जेक्सन लाखौँमा हुन्छ एक दिनमा। ऱ्यान्डम स्याम्पलिङ गरेर एउटा देखाइदिएको प्रमाण देखाइदिएको, स्याम्पलिङ गरेर एउटा प्रमाण देखाइदिएको, तर सूचना चाहिँ के दिएको भन्दाखेरि चाहिँ दिनमा लाखौँको र महिनामा करोडौँको भ्रष्टाचार यातायात कार्यालयमा भ्रष्टाचारको ट्रान्जेक्सन भइरहेको छ। मन्त्रालयले के गर्छ?
मन्त्रालयले पनि यस विषयमा हजुरले जति पनि अब प्रमाणहरू ल्याउनु भएको छ हजुरले पनि हामीलाई दिनुहोला र हामी पनि प्रमाण खोज्छौँ र दोषी कर्मचारीहरूलाई चाहिँ हामी अब उनीहरूको दोषको हिसाबले चाहिँ कारबाहीको सिफारिस पनि गर्छौँ, कारबाही पनि गर्छौँ हाम्रो अधिकार क्षेत्रमा भएसम्म। र अर्को कुरा हामीले पनि अब अझै सूक्ष्म रूपमा अनुसन्धान गर्नको लागि हामीले पनि यो छानबिन गर्ने अथवा जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत यस्ता निकायहरूसँग समन्वय गर्छौँ र उहाँहरूलाई चाहिँ छानबिनको लागि चाहिँ हामीले यहाँबाट पनि
त्यो यातायातमा जुन नेटवर्क छ नि सर, बिचौलिया र कर्मचारीको जुन नेटवर्क छ, त्यहाँ पैसा त जसले पनि उठाउँछ। काम गर्नको लागि पैसा त ड्राइभिङ इन्स्टिट्युटवाला सबैले उठाउँछन्, ट्राफिकहरूले उठाउँछन् पैसा, बाहिर बसेका सटरवालाहरू त भइ नै हाले, अरू त्यहाँ बाटोमा आसपास हिन्डुल गर्ने अलिअलि जाने बुझेकाले पनि पैसा उठाएर दोस्रो लेयरको मान्छेलाई बुझाउँछन्। अब त्यहाँका कर्मचारी गएर बिचौलियाकोमा तास खेल्न बस्छन्। म नाम नतोकाउँ सर, बिचौलियाकोमा गएर बिहान बेलुका तास खेल्ने जुवाको खाल बिचौलियाको त्यहाँ सेटिङ मिलाउने बिचौलियाको घरमा हुन्छ। यो नेटवर्क चाहिँ ठुलो ठुलो हेरेर बस्न सकिन्छ? यो जालो चाहिँ यो अहिले मैले इन्डिभिजुअल एकजना बाबुराम ढकाल भन्ने छन् बिचौलिया, तर ती एकजना बिचौलियाको कुरा होइन, उनलाई संरक्षण गर्ने अरू कोही छैन त्यहाँ, जोसँग उपल्लो निकायका समेत कर्मचारीको सेटिङ छ। यो त्यत्तिकै त भएको छैन सर। यो जालो आजदेखिको जालो होइन, यो नेटवर्क 15 वर्षदेखि मैले थाहा पाएको 15 वर्ष भयो। यो चाहिँ ठुलो ठुलो हेरेर बस्ने बाहेक अरू के पनि भएको छैन सर।
यस विषयमा अब जुन नेटवर्क छ, यो जुन कार्यालयभन्दा बाहिरको नेटवर्क छ, यस सम्बन्धमा जति हाम्रो क्षमता हाम्रो यो कार्यक्षेत्रको दायराले भ्याउँछ त्यसमा चाहिँ हामीले गर्ने र नभएका यस्ता बाहिरका जुन चाहिँ ठगीका कुराहरू छन् यी सम्बन्धमा चाहिँ हामीले अब त्योसँग सम्बन्धित अनुसन्धान गर्ने निकायहरूलाई पत्रचार गरेर यसमा छानबिन गर्न लगाउँछौँ र दोषी जुनसुकै भए पनि कारबाहीको दायरामा चाहिँ आउनै पर्छ। अनि अर्को कुरा हजुरले जुन एउटा चाहिँ आचरणको कुरा गर्नुभएको छ त्यो एकदमै गम्भीर छ। यातायात जस्तो सेवा कार्यालयमा बसेर त्यसरी चाहिँ अब जुवा तास खेल्न जाने भन्ने कुरा चाहिँ आचरण विपरीत हुन्छ। त्यस्तो हजुरले कोही त्यसरी चाहिँ गएको छ भने हामीलाई चाहिँ गर्नुहोला, त्यो आचरण सम्बन्धीको हामी कारबाहीमा त्यसलाई पनि हामी चाहिँ
नेटवर्क यहाँसम्म छ, सामिप्यता त्यहाँसम्म छ, मैले यो हिसाबले भन्न खोजेको हो सर। ती सम्बन्धित कर्मचारीहरू र ती त्यहाँ ठेकदार डाक्टर, ठेकदार चिकित्सक र सम्बन्धित कर्मचारीलाई कारवाही भएको कुरा सार्वजनिक भएको सुन्न पाइयोस्।
हुन्छ।
यति रहेनछ, यति यसो पनि भएनछ, यति पनि मन्त्रालयले गरेनछ भने अघि मैले एउटा आरोप लगाएको थिएँ नि, एउटा भद्र आरोप लगाएको थिएँ नि, त्यो आरोपमा सत्यता छ भनेर हामी विश्वास गर्छौँ।
त्यो हजुरको आरोपमा चाहिँ मैले अहिले पनि कन्फिडेन्सली भन्छु त्यो सत्यता छैन र जुन कुरा जुनसुकै कारबाही हामीले जुनसुकै लेभलको कारबाही भए तापनि कारबाही गरेको कुरा चाहिँ हामी सबै पब्लिकको सामु नागरिकको सामु आउने गरी सार्वजनिक गर्ने कुरा चाहिँ प्रतिबद्धता जनाउँछु।
यो काण्ड, यो प्रकरण सकिएको छैन। यसमा तिनवटा कुरा छन्। एउटा अख्तियारले गर्ने अनुसन्धान, सम्बन्धित विभागीय मन्त्रालयले के कारवाही गर्छ त्यसको प्रतीक्षा रहनेछ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यी बिचौलिया जो सम्पर्कविहीन भएका छन् अहिले, यिनलाई फेला नपारिन्जेलसम्म यसको फलोअप भइरहेको छ। त्यो मात्र होइन, एकजना बिचौलियाको कुरा होइन, यो जालो जुन यातायातभित्र छ, बिचौलियाहरूको जुन रजगज छ र जुन नेटवर्क बिचौलियाहरूको छ, यो यतिमा सकिनेवाला छैन। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। दोस्रो विषय अघिल्लो हप्ताको कार्यक्रमको सानो फलोअप छ। अघिल्लो हप्ता एउटा स्टिङ अपरेसन यही कार्यालयमा भएको थियो। कर्मचारी रंगेहात पक्राउ परेका थिए, जो अहिले अख्तियारको हिरासतमा छन् र त्यो प्रकरणको सेवाग्राहीले कार्यक्रम प्रसारण भइसके पछाडि मलाई थप केही कुरा यस विषयमा भन्नु छ भन्दै हाम्रो कार्यालयमा आएकी छिन् सन्ध्या अधिकारी, जो अघिल्लो हप्ताको स्टिङ अपरेसनको सेवाग्राही थिइन्। यो हेर्नुहोस्। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँले के भन्न चाहनु भएको भन्ने विषयमा म एकैछिनमा आउँछु। कार्यक्रम प्रसारण भयो, कार्यक्रम प्रसारण भएको लगभग एक हप्ता समय हुन लागेको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो, कस्तो महसुस भइरहेछ अहिले
हजुर मलाई चाहिँ राम्रो लाग्यो। मैले चाहिँ अब भ्रष्टाचार रोक्नको लागि आफूले सक्दो प्रयास गरेँ, सचेत जिम्मेवार नागरिक हुनुको कर्तव्य निभाएँ।
भन्ने लागेको छ तपाईँलाई? र अब तपाईँले चाहिँ के भन्न खोज्नु भएको हो, के भन्न चाहनु भएको हो? तपाईँले चाहिँ थप कुरा भन्नु छ भनेको चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर मैले चाहिँ फर्स्टमा चाहिँ युट्युबको भिडियो हेरेँ। भिडियो हेरेपछि त्यहाँ गर्नुभएको यति बेलासम्म हिजोसम्म गर्नुभएकाहरूको कमेन्टहरू हेरेँ। कमेन्टहरू हेरेपछि युट्युबमा चाहिँ सबैले सुरुदेखि नै लास्टसम्मको प्रक्रियाहरू हेरेर कमेन्ट गर्नुभएको थियो र टिकटक फेसबुकमा चाहिँ बिचबिचको काटेर हालिएको थियो। त्यही अनुसारले हेरेर त्यही अनुसारले कमेन्ट गर्नुभएको छ। सबैजना कमेन्ट गर्नुहुनेहरूलाई, आफ्नो प्रतिक्रिया राख्नुहुनेहरूलाई धन्यवाद छ। र म चाहिँ त्यहाँ केही नराम्रो कमेन्टहरू पनि गर्नुभएको थियो, उहाँहरूलाई के भन्न चाहन्छु भने फर्स्टमा चाहिँ सबै
नराम्रो कमेन्ट भनेको कस्तो?
घुस दिने लिने दुवैलाई कारबाही गर्नुपर्छ भन्ने टाइपको,
तपाईँलाई पनि कारवाही गर्नुपर्छ भन्ने किसिमको कमेन्टहरू आएको थियो। हजुर,
अनि त्यही भएर चाहिँ म केही कुरा राखौँ भनेर आएको थिएँ। अनि त्यसपछि चाहिँ घुस दिने लिने दुवैलाई कारबाही हुनुपर्ने भने म चाहिँ अख्तियारको समन्वय र गण्डकी छर्केको साथमा भएर काम गरेको थिएँ र यदि मलाई पनि कारबाही हुन्थ्यो भने चाहिँ उहाँहरूले सुरुकै दिन अख्तियारहरूले मलाई लिएर जानुहुन्थ्यो। कानुनको प्रोसेस जे छ त्यही अनुसार नै उहाँहरूले काम गर्दै हुनुहुन्छ र दीपक सरलाई पनि लग्नु भएको छ। यदि मलाई कारबाही गर्नुपर्छ र मलाई लैजानुपर्छ भने चाहिँ म पनि जान रेडी छु। र उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ अब कानुन बुझेर राम्रोसँग गरिदिनु होला, कि त मैले कानुन नै नबुझेको हुनु पर्यो उहाँहरूको नजरमा, उहाँहरूको रायलाई चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँलाई कारवाही हुनुपर्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँसँग घुस रकम माग भइसके पछाडि, घुस रकम माग्ने भन्ने तपाईँलाई लागिसके पछाडि तपाईँले प्रारम्भिक हिसाबले केही प्रमाणहरू जुटाएर अब मसँग घुस माग्छन् भन्ने कुराको प्रमाण जुटाएपछि तपाईँ हाम्रो सम्पर्कमा आउनुभयो। त्यसपछि तपाईँ अख्तियारको समन्वयमा जानुभयो, त्यसपछि स्टिङ अपरेसन भयो। तपाईँले अलिकति, तपाईँ कानुनको पनि विद्यार्थी हो, त्यस कारणले अलिकति यसलाई अलिकति क्लियर गरिदिनुहोस् त।
अलिकति मसँग प्रुफहरू भएपछि चाहिँ म अख्तियारमा उजुर गर्नको लागि गएको थिएँ। उजुर गर्न गइसकेपछि हुने भनेकै यही हो, अख्तियारले उहाँहरूले रकम दिनुहुन्छ र हामीले बुझाएर त्यो प्रुफ सङ्कलन गरिन्छ। र तपाईँहरूलाई पनि थाहा छ होला, अब पहिला पहिलाको प्रक्रियाहरू पनि यही नै हो, हुने प्रक्रिया नै यही हो।
स्टिङ अपरेसनमा प्रारम्भिक हिसाबले कर्मचारीले रकम मागेको खुलिसके पछाडि त्यो अवस्थामा उजुरी गर्न गएको अवस्थामा अख्तियारले उजुरीकर्ताको उजुरी र रंगेहात पक्राउ गर्ने जुन प्रक्रिया हुन्छ त्यस पछाडि मान्छे पक्राउ गर्ने पर्ने हुन्छ, होइन त?
हजुर, म त यहीँ छु। अब मलाई कारबाही हुन्थ्यो भने अख्तियारहरूले मलाई लिएर जानुहुन्थ्यो र यो काम उहाँ दीपक सरलाई लैसकेपछि पनि म अख्तियारको समन्वयमा छु र म यहीँ छु। यदि लैजानु पर्ने हो भने उहाँहरूले मलाई लैजानुहुन्थ्यो र मलाई किन नै छोड्नुहुन्थ्यो र म को नै हुँ र न के नै हुँ र मलाई छोड्नको लागि।
अब तपाईँको लाइसेन्स बन्यो त?
नै बनेको छैन।
ल, लाइसेन्स किन बनेन ल भनिदिनुहोस्।
लाइसेन्स त अब मलाई बनाउनु नै यो तरिकाले बनाउनु नै थिएन। मलाई यो तरिकाले लाइसेन्स बनाउनु हुन्थ्यो भने मैले चुपचाप आफूले पैसा दिएर लाइसेन्स बनाउँथेँ। म अख्तियारमा उजुरी गर्न मिडियामा आउने नै थिइनँ र सबैले लाइसेन्स बन्यो बन्यो तिम्रो बन्यो कि नै भनेर मलाई भनिराख्नु भएको छ र मेरो लाइसेन्स चाहिँ बनेको छैन, यहीँबाट जानकारी गराउन चाहेँ। र मेरो लाइसेन्स चाहिँ अब 90 दिनपछि चाहिँ 90 दिन चाहिँ कुर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ मैले बनाउनु।
अब 90 दिन त तपाईँको प्रक्रिया नै सुरु हुँदैन। अब यदि तपाईँलाई लाइसेन्स बनाउनु थियो, घुस दिएर लाइसेन्स बनाउनु थियो भने तपाईँले घुस रकम दिनुहुन्थ्यो। अहिले 7,000 मागेको 7,000 दिनुहुन्थ्यो। ट्रायललाई ट्राफिकसँग सोधेर माग्नुपर्छ भन्नुपर्छ भनेर भनेको थिएँ, त्यो रकम पनि दिनुहुन्थ्यो। तपाईँ त्यसपछि हाम्रो कार्यालयमा पनि आउनुहुन्थेन, अख्तियारमा पनि जानुहुन्थेन, लाइसेन्स लिएर बस्नुहुन्थ्यो, होइन त?
हजुर, म लाइसेन्स लिएर बस्ने थिएँ, मैले यो सब गर्ने नै थिइनँ।
अब यहाँ केही मान्छेहरूले काम बन्यो, काम बनेपछि फसाइदियो भन्न भनेका छन्, होइन?
हजुर, काम बन्यो, काम बनेपछि फसाइदियो भन्ने गर्नुभएको छ उहाँहरूले। मेरो काम चाहिँ बनेको छैन र मलाई यस्तो काम गर्नुहुन्न भन्ने मलाई थाहा भएको भएर म चाहिँ उजुर गर्न गएको हो, मैले फसाउन गएको होइन।
अरू केही भन्न चाहनुहुन्छ यस विषयमा?
अन्त्यमा चाहिँ घुस र स्टिङ अपरेसन, घुस दिएर स्टिङ अपरेसन र अख्तियारको समन्वयमा जसरी भयो यो प्रोसेस नै यही नै हो र सबैले चाहिँ पुरा भिडियो हेरेर मात्रै कमेन्ट गरिदिनु होला र यो जसरी हुन्छ यो प्रक्रिया बुझेर मात्रै कमेन्ट गरिदिनु होला। यति त्यसरी नै कमेन्ट गरिदिनु भयो भने चाहिँ म आभारी हुनेछु।
गण्डकी छड्के विथ अपेल त्रिपाठी आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।